बोलिए श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। बन्दो सतगुरु चरण को, करो धनी प्रेम प्रणाम। अशुभ हरना मंगल करना, धनी श्री देव चन्द्रजीना। श्री प्राणनाथ निज मूलपति, श्री मेहराज सुना। तेज कुंवरी श्यामा युगल को, पल पल करूं प्रणाम। पिया जी को पल पल करूं प्रणाम। बोलिए श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। सम्पूर्ण सुन्दर साथीको चरण कमलमा प्रेम प्रणाम जी। श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिना व्यापी बितक 2082 साल साउन 28 गते आज हामी बुधबारको दिन बितक चर्चाको 30औं दिनमा हामी उपस्थित भइसकेका छौँ। श्री निजानन्द युवा परिषद नेपालको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट पनि जोडिनुभएका सम्पूर्ण सुन्दर साथीहरूलाई हार्दिक स्वागत गर्दै हाम्रो कार्यक्रम फेसबुक लाइभमा पनि गएको छ। यदि हजुरहरूले फेसबुक लाइभमा पनि हेर्दै हुनुहुन्छ भने फेसबुक लाइभबाट पनि जोडिनुहुने सम्पूर्ण सुन्दर साथीहरूलाई आजको 30औं दिनको बितक चर्चामा हार्दिक स्वागत गर्दछु। अनि जति पनि सुन्दर साथीहरू अहिले जुममा जोडिनु भएको छ, फेसबुक लाइभमा जोडिनु भएको छ, हजुरहरू सबैजनाले यसको लिङ्कलाई सेयर गरिदिनु होला। यदि हजुरहरूले सबै साथीहरूलाई सेयर गरिदिनु भयो भने अरू फेसबुकमा अनलाइन हुनुभएका जोडिनुभएका सम्पूर्ण सुन्दर साथीहरूले यो फेसबुकको लिङ्कलाई खोलेर बितक चर्चाको आनन्द लिन सक्नुहुनेछ भन्दै आजको कार्यक्रम देश तथा विदेशबाट जोडिनुहुने हाम्रो अहिले सायद विदेशबाट युएसए, क्यानाडाबाट पनि हाम्रो सुन्दर साथीहरू, इन्डियाबाट, सबै ठाउँहरूबाट जोडिनु भएको छ। सम्पूर्ण सुन्दर साथीहरूलाई फेरि पनि स्वागत गर्दै आजको बितक चर्चाको सुरुवात हामी गर्नेछौँ। र सबैभन्दा पहिला हाम्रो बितक चर्चाको लागि विशेष सेवा दिँदै आउनुभएको हाम्रो आदरणीय गुरुजी प्रेमानंद उप्रेतीजीलाई पनि हार्दिक स्वागत गर्दै अब हामी बितक चर्चाको श्रवण गर्नेछौँ र बितक चर्चाबाट आनन्द लिनेछौँ।
बोलिए श्री प्राणनाथ प्यारे की। प्रथम लाग दो चरण को धनिये न छोड़ायो खिन। लाक तले लाल मेरे जीव के यही इन पाँव तले पड़ी रहूं, धनी नजर खोलो बातिन। पल न वालों निरखूं नेत्रे, मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे। भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो ए। श्री महामत कहे साथ जी, भया चर्चा का बखत। अब तुम सुनियो चित दे, लाल आगे आए बैठे इन तखत। लाल आगे आए बैठे इन तखत। सच्चिदानंद धाम धनी की, श्री प्राणनाथ प्यारे की। श्री महामत कहे सैयनो, ए छठे पहर की बितक। अब कहूँ पहर सातवाँ, जैसी सोहबत हक। सातवाँ प्रहर। अब रात पहर दो गए, और चार दिन दो रात। उपरांत पहर सातवाँ, कहूँ ताकी विख्यात, कहूँ ताकी विख्यात। सच्चिदानंद स्वरूप अक्षरातीत श्री राजजी, धामधनी श्री राजजीका अत्यन्त लाडला प्यारा प्राण सम्बन्धी सुन्दर साथजी, महिना दिन व्यापी श्रीमुख बितक साहेबको चर्चाको आयोजक श्री निजानन्द युवा परिषद नेपाल, साथै सहयोगी सबै सुन्दर साथीहरू, यस अनलाइन मार्फत जोडिनुभएका देश विदेशका सबै सुन्दर साथी, फेसबुक लाइभ, फेसबुक पेजमा जति पनि जोडिनु भएको छ, सबै सबै सुन्दर साथीका चरणमा प्रेम प्रणाम। प्राणाधार सुन्दर साथी, हामीले हिजोको जुन प्रसङ्ग थियो छैठौँ पहरको, छैठौँ प्रहरमा श्री प्राणनाथजी श्रीजी साहेबजीलाई सबै सुन्दर साथजीले अक्षरातीतको परमधामकै स्वरूप मानेर जुन प्रकारले सेवाद्वारा रिझाउँदछन्, ती सबै प्रकारका सेवाका विधिहरू हामी तपाईँले श्रवण गर्न पायौँ। अब यहाँ सातौँ प्रहरको लीला सुरु हुँदैछ पन्नाजीमा। सुन्दर साथले यो सातौँ पहरमा धामधनी श्रीजी साहेबजीको सेवा कसरी गर्नुहुँदैछ, कस कसले के के को सेवा भाग लिएका छन्, सबै सुन्दर साथको वर्णन हुन्छ। अहिले अब रात पहर दो गई, रात्रिको दुई प्रहरको समय बितिसक्यो, 12 बजे समय भइसकेको छ। अब यो 12 बजे समयको पछिको जुन समय छ, तेस्रो प्रहरको अर्थात् सातौँ प्रहरको लीला सुरु हुँदैछ सुन्दर साथजी। 12 देखि 3 बजेसम्मको जुन चाहिँ लीला चल्नेछ, यो सातौँ प्रहरको लीला चल्नेछ। यसमा जुन प्रकारको ब्रह्मलीला श्री 5 पद्मावतीपुरी धाममा भयो, म त्यसको वर्णन गर्दछु भनेर श्री महामतीजी भन्नुहुँदैछ। इन समय सेज समारत नारायण द्वारिका दास। अब यति बेला श्रीजीको सेज्याको व्यवस्था गर्नका लागि गद्दा, चादर इत्यादि जुन बिछाउने कार्य हुन्छ, गंगादास परमानन्द और सेज समारत खास, नारायण दास, द्वारिका दास, गंगादास, परमानन्द, यी सुन्दर साथजी आएर धामधनीको सेज्याको व्यवस्था गर्दछन्।
गादी, तकिया, चादर जे जति त्यहाँ आवश्यकता पर्दछ त्यो सबै यी चारैजना सुन्दर साथ आएर त्यसको व्यवस्था गर्दछन्। एत साज समारत एजो दोय पलंके, एक पर बैठे एक कोतल शोभा कही न जाए ते। यति बेला दुईटै पलङलाई व्यवस्थित गरिएको छ। एकमा श्री प्राणनाथजी विराजमान हुनुहुन्छ तथा अर्को पलङ चाहिँ बाइजू महारानीका लागि अहिले खाली हुन्छ। जब समय आउँछ बाइजू महारानी त्यसमा विराजमान हुनुहुन्छ। यस शोभाको वर्णन गर्न चाहिँ सकिँदैन भनेर भन्नुहुन्छ श्री महामतीजी। चार पाए अति सुन्दर नूर भरे अत प्यार, इस उपले नूर के ताको क्यों कहूँ बिहार। श्रीजीका पलङको चारै खुट्टा अत्यन्त सुन्दर शोभा छ, जसमा अनेकौं प्रकारको प्रकाश चम्किरहेको छ। त्यसलाई हेर्दाखेरि यति राम्रो लाग्छ, यति प्यारो लाग्छ त्यो सबै। ती चारपाईका जुन चाहिँ पाया छन् अर्थात् खुट्टा, त्यसको बाहिरी शोभालाई हेर्दा नै हृदयमा एकदम आनन्दको अनुभव हुँदछ सुन्दर साथजी। पचरङ्गी पाटी भरी अति नरम सुखदाए, तापर तलाई शोभित तापर चादर बिछाए। यो 5 रङवाला नि पाटीद्वारा बनिएको छ, जो चाहिँ अत्यन्त कोमल पनि छ र सुखदायक पनि छ। त्यसको माथि एउटा पातलो गद्दा बिछाइएको छ, जसका माथि चादर बिछाइएको छ। अति सुन्दर सेज बन्द जुगते बाँधे चारों पाए, पाँचौं रंग रेशमी झलकत सुन्दरता सुखदाए। सेज बन्द अत्यन्त सुन्दर छ, अत्यन्त राम्रो छ। यी चारै खुट्टामा, पलङका चारै खुट्टा पायामा चाहिँ युक्तिपूर्वक त्यो पायालाई चाहिँ एकदम युक्तिपूर्वक बोधेको छ, जसमा चाहिँ सेज बन्धका धागाहरू गएर चाहिँ त्यहाँ बाँधिन्छन्, फुमको जस्तो यस्तो झरेको शोभा देखिरहेको छ, जो चाहिँ अत्यन्त सुन्दर झल्कार गरिरहेको छ। यसको सुन्दरताले चाहिँ सबैको मनलाई लोभ्याइरहेको छ र सबैका मनमा सुख आनन्दको अनुभूति गराइरहेको छ। सिराने गाल मसुरिए कहाँ लोकौँ बनाए, चारों डाँडे नूर के ऊपर छत्री गिर्दवाए। पलङका सिरानीमा शिर जतापट्टि शिर राखेर सुतिन्छ त्यतापट्टि जुन सिरानी राखेका छन् त्यसमा साथसाथैमा गाल मसुरी अर्थात् साना साना गोला तकियाहरू पनि बनाएर राखिएको छ, जसको सुन्दरताको म कहाँसम्म वर्णन गरौँ। पलङको चारै डाँडा जुन छन् माथि अत्यन्त सुन्दर शोभित भइरहेका छन्, जसको माथि चारैतिर चाहिँ छत्री बाँधिएको छ। झालर झल्के नूर के ऊपर छत्री घेर, एजो शोभा सेज की क्यों कर कहूँ इन बेर। छत्रका मुनिपट्टिबाट अति सुन्दर झालर झल्किरहेको छ। यति बेलाको यो सेजको अनुपम जुन छवि छ, यो छवि चाहिँ म कहाँसम्म वर्णन गरौँ। सेज बिछाई स्नेह सो फेरत ऊपर हाथ, जिन तिनका कोही रहे विशम्बर सेवे इन साथ। अब विशम्बर भाइ आएर के गर्नुहुन्छ, श्रीजीको पलङमा जुन सेज्जा बिछाइएको छ, बिछाउने काम भयो उहाँद्वारा, अनि बिछाइसकेपछि फेरि यसरी बिस्तारामा जुन च्यादर माथिबाट बिछाइन्छ त्यो च्यादरमा हात यसरी फेर्नुहुन्छ। काहीँ कतैबाट सिन्काहरू केही अड्किएका छन् कि, त्यसमा रहेका छन् कि, कतै धामधनीलाई सुत्दाखेरि बिजाउने पो हो कि भनेर चाहिँ बडा होसियारीसँग चाहिँ त्यो चादरमाथि हात यसरी फेर्नुहुन्छ आएर। आए आगे अरज करी सेवे वल्लभदास, घडी घडी पोहोर पोहोर सुनावे धाम लीला खास। श्रीजी आफ्ना तखतमा विराजमान भइसक्नुभयो, चर्चा गरिरहनु भएको छ। यति बेला वल्लभदासजी आएर प्रार्थना गर्नुहुन्छ, तर धामधनी त मध्यरात्रिको यस पहरमा पनि घडी घडी पल पलमा परमधामकै लीला सुनाउनुमा चाहिँ एकदम मगन हुनुहुन्छ। यो चर्चाको बिचमा कसैको प्रार्थना पनि उहाँले हेर्नुहुन्न, वास्ता गर्नुहुन्न, किनकि धामको आनन्द बर्सिरहेको छ। आन के अर्ज करी घडी पहुँची आए, धाम धनी याद कीजिए समय पहुँचा धाए। वल्लभदास सामनेमा आएर प्रार्थना गर्नुहुन्छ कि हे धामधनी, यो कुराको त ख्याल राख्नुहोस्, अब हजुरको विश्राम गर्ने बेला भइसक्यो। अर्ज करे सेज की गंगादास इन काम, समय भया पौडनका राज पधारो यसै ठाम। अब यति बेला फेरि गंगादासजी पनि आउनुहुन्छ अनि धामधनी श्री साहबजीलाई चाहिँ पौडनका लागि अर्थात् सुत्नका लागि चाहिँ प्रार्थना गर्नुहुन्छ। भन्छन् कि हे धनी, अब चाहिँ तपाईँको आराम गर्ने समय भइसकेको छ, यसैले अब हजुर आफ्नो पलङमा विराजमान हुनुहोस्।
चर्चा में चित्त रहे स्वाद धाम वर्णन, सब श्रवण देत स्नेह सो खास गिरोह शयन। तर प्रियतम अक्षरातीतको चित्तमा, धामधनीको चित्तमा सेवामा लागिरहेको छ चित्त चाहिँ, अनि चाहिँ परमधामको शोभा तथा लीलाको अत्यन्त सुन्दर वर्णनको एकदम रस बर्सिरहेको छ। यसमा सबैलाई आनन्द आइरहेको छ। सबै ब्रह्मश्रेष्ठ सुन्दर साथ प्रेमपूर्वक यो चर्चाको रसपान गरिरहेका हुन्छन्। सवाल करे कोई बीच में ताको दे उत्तर, फेर चर्चा तिन पर होता है रस घटे न क्यों एकर। यदि कसैले चाहिँ चर्चा सुन्दा सुन्दै बीचमा कुनै कुरा मनमा आयो भने प्रश्न गरिदिन्छन्, अनि धामधनी त्यसको उत्तर दिनुहुन्छ। फेरि त्यो प्रश्नको सम्बन्धमा चाहिँ त्यही प्रसङ्ग, त्यसैलाई प्रसङ्ग बनाएर चर्चा सुरु हुन्छ। इन समय कोही आयत लालदास ल्यावत, फेर सुने चित्त दिएके पौडन की अर्ज करत। यति बेला लालदासजीले कुरानबाट कुनै आयत ल्याउनुहुन्छ अनि धामधनी त्यसलाई ध्यानपूर्वक सुन्नुहुन्छ। तर कति सुन्दर साथ आएर धामधनीलाई, हे धामधनी, समय धेरै गइसक्यो, अब विश्राम गर्नुहोस्, तपाईँलाई एकदम थकान भइसकेको छ। जयन्ती यता आएकै बीच में करे अर्ज, बातें गिरोह की सुनी होए ताको उतारेका फरज। जयन्ती काका यति बेला आएर चाहिँ चर्चाका बीचमा धामधनीलाई विश्राम गर्नका लागि एकदमै निवेदन गर्नुहुन्छ। श्री बाईजीको माध्यमबाट यो आग्रह धामधनीसम्म पुर्याइन्छ जयन्ती काकाको माध्यमबाट कि हे धामधनी, अब चर्चा बन्द गर्नुहोस्, आरामको लागि समय भइसक्यो। गोकुलदास यता आएके ल्यावत हदिसे, केशवदास पढत है हदिस इन समय। यति बेला गोकुलदासजी हदिस लिएर आउनुभयो र केशवदासजी हदिस पढेर धामधनीलाई सुनाउनुहुन्छ। साथी सब सेवन के रहे गिर्द घेर, फेर फेर अर्ज होता है अब बहुत भई है बेर। सेवा गर्नेवाला सुन्दर साथ श्रीजीका वरिपरि खडा छन्, एकदम तयार छन्। बार बार धामधनीलाई प्रार्थना गर्दछन्, अब ढिलो भइसक्यो धनी, आराम गर्नुहोस्। साथ सबै इन्तजार खडे, श्रीजी आप करें झेर, चर्चा के सुख वास्ते सब मुङ्गे रहे फेर। सबै सुन्दर साथजी श्रीजीको उठ्ने प्रतीक्षा गर्नुहुँदैछ, कति बेला उठ्नुहुन्छ, कति बेला चर्चाबाट विश्राम लिनुहुन्छ। तर धामधनी चाहिँ चर्चामा नै लागिराख्नु भएको छ। चर्चाको सुख जुन चाहिँ प्राप्त भइरहेको छ, सुन्दर साथ पनि एकदमै त्यो चर्चाको सुख जुन प्राप्त भइरहेको छ, धनीलाई डिस्टर्ब गर्नु हुँदैन श्री साहबजीलाई भनेर कति चाहिँ सुन्दर साथ चाहिँ एकदम चुप्प लागेर चर्चा सुनिरहन्छन्। यूं करते आधी पर घड़ी दोय चार बीतित, फेर के अर्ज होत है कहे उठत है ल्याओ परतित। बोलो श्री प्राणनाथ प्यारे की। अब यो चर्चाको रसमा डुब्नु भएको छ धामधनी श्री साहबजी परमधामको त्यो दिव्य वर्णनमा। यस प्रकार आधी रात पछि पनि दुई चार घडी समय अरू बितिसक्यो, अर्थात् प्राय 12:45 देखि अब 1:30 बजेको समय भइसक्यो। 12:45, 1:30 बजेको समय रातिको भइसक्यो। यसपछि चाहिँ सुन्दर साथ सबै अब फेरि प्रार्थना गर्न लाग्छन् कि हे धामधनी, अब त कमसेकम उठ्नुहोस्, विश्वास गर्नुहोस्। धामधनी भन्नुहुन्छ, विश्वास गर, अब म उठ्दैछु, अब म विश्रामको लागि उठ्ने नै वाला छु। जब महाराजा हो वही देवे चर्चा में श्रवण, कोई न बोले इन समय साथ चर्चा के अधीन। जब महाराजा छत्रसालजी उपस्थित हुनुहुन्छ, चर्चा सुनिरहनुहुन्छ, त्यति बेला कोही सुन्दर साथ फेरि त्यो चर्चाको रसमा कसैलाई कसैले डिस्टर्ब गर्दैन, कोही बोल्दैनन्। श्री बाईजी त बैठता करता इसारत साथ, बेर भई अबेर क्यों न छोडो किताब हाथ। यति बेला बाईजीलाई चर्चामा अगाडि बस्नु भएको हुन्छ। लालदासजी गोकुलदासजीलाई सङ्केत गर्दै भन्नुहुन्छ कि अब त ढिलो भइसक्यो, किन किताब बन्द गर्नुहुन्न, किन चर्चा बन्द गर्नुहुन्न? कति समय भइसक्यो? बिहान 6 बजेदेखि चर्चा सुरु भएको छ। दिउँसो एक प्रहर विश्राम गर्नुभयो, त्यहाँबाट फेरि चर्चाको सेवा पूजा चर्चा गर्दै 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 1:30 रातिको समय भइसक्यो। बाइजुराज बार बार अर्जी गर्नु, किन अर्जी गर्नुहुँदैछ त भन्दाखेरि शरीर वृद्ध अवस्थाको छ, थकान छ एकदमै, तर चर्चाको रसमा त्यो थकानको कुनै पनि अनुभव भइरहेको छैन श्रीजीलाई। यतापट्टि चिन्ता श्री बाईजीलाई भइसक्यो, सुन्दर साथलाई भइसक्यो। श्री राजे देखा साथ सामान्य हुए उठ्ने को तयार। प्रीतम अक्षरातीत धामधनीले यसो हेर्नुभयो, सब सुन्दर साथ चाहिँ बार बार चर्चा बन्द गर्नका लागि आग्रह गरिरहेका छन्। अनि धामधनी उठ्नका लागि तयार हुनुभयो। तब स्वरूप वर्णन धामका देखाया परवरदिगार। फेरि उहाँले के गर्नुहुन्छ, परमधाममा विराजमान मूल स्वरूप श्री राज्यको शोभाको वर्णन गरेर सुन्दर साथलाई सुनाउनुहुन्छ।
अब के भन्नुहुन्छ मूल स्वरूपको वर्णन गर्दै गर्दै, तुम सुरत राखो धाम में श्री राज पौड़ने की ठौर, इन समय अपने स्वरूप को याद ल्याओ न और। हे सुन्दर साथजी, यति बेला आफ्नो सुर्तालाई रङ्गमहलको पाँचमी भूमिका रङ्ग परवाली मन्दिरमा चाहिँ लिएर जानुहोस्, जहाँ आफ्नो परात्म स्वरूप चाहिँ परात्मको श्रृङ्गार सजेर चाहिँ धामधनीका साथमा प्रेममय लीलामा एकदम मस्त छन्, त्यसको आनन्द लिनुहोस्। यसको अतिरिक्त अन्य कुनै पनि कुराहरू आफ्ना मनमा चाहिँ नलिनु। यति बेला कि परमधामलाई, त्यो रङ्ग परवाली मन्दिरलाई, धामधनीसँगको लीला विहारको आनन्दलाई याद गर्नु। स्वरूप वर्णन सने सो करत साथ पर प्यार, इन समय को सुख क्यों कहूँ जो करते थे मनुहार। श्रीजी अति प्रेमपूर्वक धामधनी श्री राजजीको शोभाको वर्णन गर्नुहुन्छ। सुन्दर साथ बडा प्रेमसँग चाहिँ त्यो चाहिँ वर्णन सुन्दछन्। सब सुन्दर साथ धनीको चरणमा पूर्ण रूपमा समर्पित भएर चाहिँ धामधनीलाई रिझाइरहेका छन्। इत वल्लभ अर्ज करते से धामधनी के वृत्त संझा से आधी लग कहता कोमल चित्त। वल्लभदासजी श्रीजी साहेबजी धामधनीलाई वृत्त सुनाउनका लागि स्वीकृति माग्नुहुन्छ। श्रीजीद्वारा त्यो स्वीकृति माने बिन्ती गरेको त्यो स्वीकार भइसकेपछि मध्यरात्रिको स्वरूप वल्लभदासजीले चाहिँ सुनाउनुहुन्छ, जसमा चाहिँ सन्ध्या समयदेखि लिएर आधी रातसम्मको चाहिँ अर्थात् रङ्ग परवाली मन्दिरमा जाने बेलासम्मको जुन चाहिँ लीला वर्णन हो त्यो सबै सुनाउनुहुन्छ। श्री राज उठत इन समय पधारत घर मानक, हात पकड उठावत गंगादास बुजुर्ग। यति बेला प्राणनाथजी धामधनी उठ्नुभयो, मानिकका घरमा देहक्रियाका लागि जानुहुन्छ। त्यहाँ हात पक्रेर गङ्गादासजीले चाहिँ लिएर जानुहुन्छ। एक तरफ लालदास या तो लच्छीदास या हाजिर होवे मकरन्द पकड ग्रहत दिल उल्लास। अब धामधनीको हात समाइदिनका लागि एकतिर लालदासजी, लच्छीदासजी अनि मकरन्द भाइ बडा प्रेमसँग उनीहरू अगाडि बढिरहेका छन्। कोही पाउडा बिछाउँछन्, यतिखेर हिम्मत भाइ आएर पाउडा बिछाउँछन्। धामधनी एकदम लटकनी मटकनी चालमा मिठा मिठा कुरा गर्दै सुन्दर साथलाई एकदमै मन्त्रमुग्ध गर्दै हिँड्नुहुन्छ। अब सबै सुन्दर साथले मानिक भाइका घरमा पुर्याउँछन्। बैठावत बाई गौर, गौर बाईले धामधनीलाई चाहिँ बसाउने सेवा गर्नुहुन्छ। मानक बातें करते ले हुज्जत चित्त मरोर। अनि यति बेला मानिक भाइ परमधामका ब्रह्म आत्माको दावा लिएर चाहिँ हृदयलाई स्पर्श गर्नेवाला चाहिँ अति प्रेममय बात गर्न थाल्नुहुन्छ। हाँसते उत्तर देते कई न्याय चुकावे इत, फेर यहाँ से उठ चले आए सेज पौडने की बखत। धामधनी सुन्दर साथको कतिजनाको प्रश्न चाहिँ हाँस्दै हाँस्दै एकदम उत्तर दिनुहुन्छ। अनि अब दिनभरिमा कतिजनामा विवाद 5000को जमात छ, तँ र म त कोही न कोही त गर्थ्यो होला, जीवसृष्टिको जमात पनि छ त्यहाँ त। अनि त्यो कसमा के के भएको छ त्यतिखेर सबैको न्याय बेलुका गर्नुहुन्छ। अनि यहाँबाट अब उठेर चाहिँ बङ्गलाजी दरबारमा आफ्नो सेज्यामा धामधनी पौडनका लागि आउनुहुन्छ। आए विराजे सेज पर साथ सब किया प्रणाम, आप अपने आसन गए पहिले उठी सब आम। श्रीजी धामधनी जब सेज्यामा जानुहुन्छ, विराजमान हुनुहुन्छ, तब सबै सुन्दर साथ चाहिँ धामधनीका चरणमा प्रणाम गर्दै गर्दै आफ्ना बिछौनातर्फ लाग्छन्, आफ्नो सेज्यातर्फ लाग्छन्। यति बेला सबैभन्दा पहिला चाहिँ कतिखेर उठौँ, कतिखेर उठेर जाउँ सुत्नका लागि भन्ने जीवसृष्टिलाई परिराखेको हुन्छ। त्यो जीवसृष्टि हतार हतार उठेर भागिहाल्छन् सुत्नका लागि। बोलो श्री प्राणनाथ प्यारे की। यता गोदावरी आवत लेका आई कटोरी में तेल चोटी, छोरे बाता करे राज भला दिखाया हमें खेल। यति बेला गोदावरी बहिनी आउनुहुन्छ कटोरीमा तेल लिएर, धामधनीको यहाँ चाहिँ चोटी खोलेर अर्थात् कपाल खोलेर चाहिँ मजाले तेल लगाइदिएर मिठा मिठा परमधामका कुरा सुनाउनुहुन्छ। अनि भन्नुहुन्छ कि हे धामधनी, बडा आश्चर्यजनक अति सुन्दर मायाको खेल देखाउनु भयो। बातें श्री बाईजी की घर की जो बीतक श्री राज श्रवण देते हैं, ये बातें बुजुर्ग। कोठा मन्दिरमा श्री बाईजीको गोदावरीसँग जुन विशेष कुरा भएको थियो त्यसलाई धामधनीले चाहिँ अनि धामधनीलाई त्यो कुरो सुनाउँछिन् गोदावरी बहिनीले। श्रीजी साहेबजी बडा ध्यानपूर्वक चाहिँ त्यो कुरो सुन्नुहुन्छ। अब जे जति कुरा हुनुहुन्छ, अंगारे अंगीठी भरके ल्यावत बिहारी दास, थाली में अंगारे धरके फेरत मानक खास। बोलो श्री प्राणनाथ प्यारे की। सेवाको भाव हेर्नुहोस् धामधनीका प्रति। अब बिहारी दास अंगीठी लिएर आए, कोइला मजाले जलाएर तातो बनाएर रुमलाई तातो बनाउनका लागि। अनि मानिक भाइ के गर्छन्, थालमा कोइला हालेर चाहिँ श्रीजीको च्यादर चिसो भएको जाडाको बेला छ, अनि चिसो भयो च्यादर भनेर चाहिँ थालमा कोइला हालेर त्यो थाल चाहिँ सबैतिर यसरी दल्नुहुन्छ, च्यादर तातो बनाइदिनुहुन्छ। सेज तपावे भली भाँत सो रजाइयाँ और चादर, सिरक च्यादर ओढ्ने जे वस्तु छ त्यो पनि तताइदिनुहुन्छ। कण्डपी गोटा हाजर करे पहिनावत उपर, अनि त्यहाँबाट कण्डपी ल्याइदिनुहुन्छ, गोटा ल्याइदिनुहुन्छ, धामधनी त्यसलाई लगाउनुहुन्छ। मुरलीधर विदा भए उठे गिरोह के लोक, चर्चा आहार अघाए के भाग गए सब शोक। मुरलीधर अब यहाँबाट विदा हुनुहुन्छ, उनका साथमा सुन्दर साथ पनि अरू अरू उठ्छन्। परमधामको चर्चाबाट तृप्त भएर चाहिँ सबैका मनमा कुनै पनि दुःखको अनुभव छैन। अब यहाँ चाहिँ सुखै सुखको आनन्दको वर्षा भइरहेको छ। श्री राजा पौडे पलङ पर सबको कही प्रणाम, गावन वाली आइया अढाई पहर गई जाम। धामधनी पलङमा अब चाहिँ पौडिनु भयो, सेज्यामा आराम गर्न लाग्नुभयो। सबै सुन्दर साथलाई प्रणाम। त्यति बेला चाहिँ गाउने जसको पालो छ ती पालावाला चाहिँ गाउनका लागि आइसकेका छन्। यति बेला रात्रिको अढाई प्रहरको समय व्यतिसक्यो, अर्थात् रात्रिको 1:30 बजी भइसक्यो। बदले राग अलापत साखियाँ लगा कहने, सब संगी सुर पुरत लगे मिठी श्रवणे। शेख बदल भाइ बडा प्रेमसँग राग अलाप्दै साखीहरू गाउनुहुन्छ अनि अरू गाउनेवाला सुन्दर साथमा त्यसमा स्वर पुर्याइदिन्छन्, स्वर भरिदिन्छन्, जसद्वारा चाहिँ यो गायन चाहिँ अत्यन्त मिठो लाग्दछ। धामधनी सुती सुतिकन सुन्नुहुन्छ, निदाउनु त कहाँ र। अब यहाँबाट गाउनेको पालो आयो, गाउँछन् आएर बसेर, निदाउने त कुरै भएन। श्री राज चित्त दे सुनत बड़ी खुशाली कर, इन समय साथी खिजमत के आए अपनी खिजमत पर। धामधनी एकाग्र चित्त भएर चाहिँ बडा प्रसन्नताको साथमा यस गायनलाई सुन्नुहुन्छ। अनि यति बेला श्रीजीका सेवा गर्नवाला जो सुन्दर साथ छन् ती सबै सुन्दर साथ आएर सामु हाजिर भए। चौकी सेज्या की बैठक बैठत हंसे और साहमन, केशवदास दौलत और हजुरी शयन। श्रीजीको सेवा, सेजको सेवा गर्नका लागि हंसदास, साहमन, केशवदास, दौलत खान अन्य अन्य सुन्दर साथ पनि आउँदछन्। और बानी सुननको कोही कोही साथी बैठत, मानक लगते सेजके तलाई पठै उन बखत। यति बेला जुन चाहिँ हुनेवाला वाणी गायन पालावाला सुन्दर साथ आउँछन् आफ्नो आफ्नो पालोमा। अब जसको पालो परेको छ उनीहरू सुन्दर साथ आउँछन्। अनि यो गायन सुन्नका लागि चाहिँ कति सुन्दर साथ चाहिँ सुत्न जाँदैनन्, त्यहीँ बस्छन्। उनीहरू चाहिँ बसेर बडा प्रेमसँग सुन्दछन्। श्रीजी पलङमा चाहिँ श्रीजीको पलङको छेउमा जुन चाहिँ बाइजुराजजीको पलङ छ, मानिक भाइ त्यसमा गद्दा बिछाउनुहुन्छ, गद्दा के अरे ओछ्याउनका लागि पठाइदिनुहुन्छ। लगत्तै बिछौने बाइजी के होत सिरानी तरफ, और घेर बिछौने शयन के और कोई दम न मारे हरप। श्री बाइजीका पलङका अनि श्रीजीको पलङको शिरपट्टि, श्री बाइजू राजको श्रीजीको पलङको शिरपट्टि लगाइएको छ तथा सुन्दर साथको शयन गर्ने जुन चाहिँ बिछौनाहरू छन् चारैतिर बिछाइएका छन्। अनि धामधनी के गर्नुहुन्छ त्यतिखेर पौडिनुहुन्छ, सुत्नुहुन्छ। अब त्यतिखेर श्रीजीलाई डिस्टर्ब गर्नु हुँदैन भनेर चाहिँ कोही खस्या खुसुक पनि गर्दैन, बोल्दैन, चुप्प लागेर सुत्ने। और मोमिन भर बङ्गले कोही बैठे त कोही सोवत, मुरलीधर और जयन्ती दास बैठे चर्चाको इत। अनि कति सुन्दर साथ बङ्गलाजी दरबारमा चाहिँ कोही त्यो गायन सुन्न बसेका छन्, कोही सुतेका छन्। अब कोही चाहिँ फेरि मुरलीधर अनि जयन्ती दास यिनीहरू आपसमा बसेर चर्चा सुरु गरे। अघि श्रीजीले के के चर्चा गर्नुभयो, कुन के कहाँको के वर्णन गर्नुभयो, त्यसमा चाहिँ फेरि चर्चाको अर्चा गर्छन् उनीहरू आपसमा बसेर। कोठरी काके की आगे मिलावा होत संयन, तहाँ कुरान हदिसा बाँचत लाल केशव मोमिन। जयन्ती काकाको रुमको छेउमै अगाडिपट्टि सुन्दर साथ एकत्रित हुन्छन् अनि त्यहाँ लालदासजी र केशवदास चाहिँ कुरान र हदिसा पढ्न सुरु गर्दछन्। गोकुलदास बैठत और मोदी बुलचन्द और केतिका बाइया बैठत और सदा बैठे सदानन्द। यति बेला गोकुलचन्द, बुलचन्द अनि कति अरू अरू सुन्दर साथ बस्दछन् आएर। सदानन्द पनि त्यो समूहमा चाहिँ सामेल भएर बस्दछन्। अब यति बडा बडा मिलावा हुन्छ त्यहाँनिर। इत बडा मिलावा होत है, कबु बानी कबु चर्चाए, कबहु किताबें कई तरह यो आहारहरू खिलाए। जयन्ती काकाको रुमको छेउमा कोठीको सामुन्नेमा चाहिँ अगाडि सुन्दर साथको समूह चाहिँ बडा प्रेमसँग आएर बसेको छ। त्यहाँनिर कहिले तारतम वाणीको चर्चा हुन्छ त कहिले अन्य अन्य ग्रन्थमाथि चर्चा हुन्छ। यस प्रकार सुन्दर साथ आफ्ना आत्माको जुन चाहिँ आत्मालाई जुन आहार दिनुपर्ने ज्ञान रूपी आहार परमधामको चर्चाको त्यो सबै त्यहाँ दिइरहेका हुन्छन्। त्यो आहार लिएर चाहिँ सबै सुन्दर साथ तृप्त बनिरहेका हुन्छन्। श्री राजा यिन समय पुछत है बैठे कौन यिन बखत। धामधनी सोध्नुहुन्छ को को बसेका छौ यति बेला यहाँनिर भनेर चाहिँ सोध्नुहुन्छ। शङ्कर बुद्धसेन वल्लभ नाम साथ बतावत। अनि शङ्कर बुद्धसेन वल्लभजी त्यहाँ बसेका सुन्दर साथको चाहिँ नाम बताइदिनुहुन्छ। कहिले 10-20 जना बसेका हुन्छन्, कहिले 30 जना, 40 जना, 50 जना, कहिले 60, 70, 80, यसरी धाम धनीको वरिपरि सब सुन्दर साथ बसेका हुन्छन्। आखरको 100 बैठक त कबु उपर भी होए, कहिले काहीँ 100 जना पनि हुन्छन्, कहिले 100 देखि माथि पनि बसेका हुन्छन्। भर एक अलङ्ग बङ्गले बैठक सब सोए। बङ्गलाजी दरबारमा सब सुन्दर साथ एकतर्फ इकट्ठा भएर चाहिँ बसेका हुन्छन्। कोही कोही निष्ठाबन्ध सुकत नाइ सोए, कोही कबौ आवे कबौ नहीं, ए चर्चा सब मिलो होए। कोही सुन्दर साथ निष्ठाबद्ध भएर चाहिँ उहाँ आएर बस्दछन्, कोही कहिले आउँछन्, कोही कहिले आउँदैनन्, कोही चाहिँ नियम बाँधेर बसेका हुन्छन्। ए चर्चा सो करे जो सुनि होए श्री राजा, ती चर्चाको अर्ज त श्री राजा रिझाउन काज। अहिले धामधनीबाट जुन चर्चा सुने सुन्दर साथले अघि, अब त्यही चर्चाको अर्चा गरिरहेका हुन्छन् धामधनी श्रीजी साहेबजीलाई चाहिँ फेरि रिझाउनका लागि। मिलावा बैठत संयनका रिझ राजा भेजत हार। जब सुन्दर साथ आपसमा बसेर धामधनी श्री साहेबजीको चर्चालाई दोहोऱ्याउँछन्, त्यति बेला धामधनी चाहिँ आफूले लगाएको जुन हार हुन्थ्यो त्यो चाहिँ एकदम खुसी भएर प्रसादका रूपमा चाहिँ हार पठाइदिनुहुन्छ, फलाना सुन्दर साथलाई दियो। कबु कलङ्गी, कहिले कलङ्गी दिनुहुन्छ, यसरी सुन्दर साथलाई एकदम खुसी गर्नुहुन्छ। उठ मुरलीधर लेत है श्री राजा की बख्सिस। मुरलीधर भाइ आएर चाहिँ श्रीसँग हार लिन्छन्, कलङ्गी लिन्छन् अनि सुन्दर साथमा चाहिँ सबै बाँडिदिन्छन् प्रसादको रूपमा। गोकुल केशव दौलत खान, कहिले लालदास यो चर्चा बडा प्रेमसँग सुन्छन् अनि यिनीहरू फेरि सुनाउनका आशामा पनि कति सुन्दर साथ बसेका हुन्छन्। श्री राजा सो बाता करनको हरकत है मन माहे, श्री राजा राजी होता है सुन विवेक इनको मुस्काए। धाम धनी श्री प्राणनाथजीसँग बात गर्नका लागि सुन्दर साथ बडा आनन्दित हुन्छन्, बडा प्रसन्न हुन्छन्। उहाँसँग प्रेम भावमा चाहिँ धाम धनी चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अति प्रसन्न हुनुहुन्छ सुन्दर साथको त्यो प्रेम देखेर, अनि मन्द मन्द मुस्कुराउनु पनि हुन्छ। एतकै भात बिहार की बाता होए विवेक सो मेरी इन जुबा केती कहूँ न आवे रसना एक। यस प्रकार धामधनी श्री साहेबजीद्वारा हुनेवाला ब्रह्मलीलामा अनेकौं प्रकारका विवेकपूर्ण कुराहरू चाहिँ त्यहाँ बर्सिरहेका हुन्छन्, जसको वर्णन गर्नका लागि चाहिँ यो जिब्रो मेरो झुटो हुनुको कारणले गर्दाखेरि सम्भव छैन, म कसरी वर्णन गरौँ। श्री महामती भन्नुहुन्छ। श्री महामत कहे ए मोमिनो ए सातवें पहर की बीतक अब कहूँ पर आठमा ताकि सुनो सिफत। महामतीजी भन्नुहुन्छ, ए सुन्दर साथजी, अहिले हजुरहरूले सातौं प्रहरमा जुन लीला हुन्थ्यो त्यो ब्रह्म लीलाको वृत्तान्त, त्यो घटना सुन्नुभयो, त्यो लीला सुन्नुभयो। अब म आठौं प्रहरमा के के लीला हुन्छ, कस्तो कस्तो लीला हुन्छ, त्यो सबै वर्णन गर्न जाँदैछु। त्यसको महिमा ध्यानसँग सुन्नुहोस्। बोलो श्री प्राणनाथ प्यारे की। अब कहूँ पोहोर आठमा श्री राजा पौडे पलङ पर, बानी धाम धनिए की गर्जत सब ऊपर। अब आठौं प्रहरको रात्रिको 3 बजेदेखि बिहान 6 बजेसम्मको चाहिँ ब्रह्मलीलाको वर्णन गर्दछु। अब सुन्दर साथजी, सुन्दर साथ कतिखेर सुते होला? कोही कोही सुत्छन्, कोही उठेर चर्चामा छन्, कोही श्रीजीले गरेको चर्चाको अर्चा गरिरहेका छन्, कोही वाणी गायन गरिरहेका छन् आफ्ना आफ्ना पालामा। वारी वाले गावत फिर्ती चौकी पर जिनकी आवे सो गावे रसना मिठी कर। बडा प्रेमपूर्वक आफ्नो पालामा जसको पालो पर्दछ ती मण्डलीहरू आएर चाहिँ धामधनीको मिठो वाणी गायन गर्दछन्। वाणी धामधनी की ए चौधे तबक हैयात पहिचान भई न काहुको रूपी हैयाती हो जात। अक्षरातीत श्री प्राणनाथजीको यो तारतम वाणी 14 लोकको यस ब्रह्माण्डलाई चाहिँ अखण्ड मुक्ति दिनेवाला यो वाणी हो। यस वाणीको अभावमा आज दिनसम्म चाहिँ कसैलाई पनि परब्रह्म सच्चिदानन्द स्वरूप अक्षरातीतको चाहिँ पहिचान हुन सकेको थिएन। यो ब्रह्मवाणीको रसपान गर्नाले चाहिँ आत्मालाई अखण्ड आनन्दको प्राप्ति हुँदछ। आज लो इन इन्ड में कब हो काहु सुनि न कान। अहिलेसम्म यो ब्रह्माण्डमा त कसैले यस्तो प्रकारको वाणी अक्षरातीतको विषयमा सुनेको थिएन। कै हुए इन्ड कै हो वही पर काहु न पहिचान। यद्यपि अहिलेसम्म असंख्य ब्रह्माण्ड बनेर सबै लय भएर पनि गए, तर भविष्यमा पनि बनिरहन्छन्, लय पनि भइरहन्छ। तर आज दिनसम्म तारतम वाणीको प्रकाश कसैले पाएको थिएन अनि अक्षरातीत धामधनी श्री राज्यको पहिचान पनि कसैले गर्न सकेको थिएन। ये सुनने की ताकत त्रिगुण को ना होए, बोलो श्री प्राणनाथ प्यारे की। सुन्दर साथी, यो त्यो दिव्य वाणी। ये सुनने की ताकत त्रिगुण को ना होए। त्रिगुण को हो? त्रिगुण को हो? ब्रह्मा विष्णु महेश।
ब्रह्मा विष्णु महेश।
दिनभरि त चर्चा सुनाउँछु। अहिले जस्ता तस्तै रातभरि रामायणको कथा सुनाउँथ्यो र अनि बिहान उठ्ने बेला अरे सीताको बुढो को हो भन्थ्यो र त्यस्तै हो, त्यस्तै भइसक्यो। ए सुनने की ताकत त्रिगुण को ना होए, और नाम किन के ल्याउँ इन उपरान्त सोए। ब्रह्मा विष्णु महेशमा पनि यो वाणी सुन्ने ताकत छैन, अरू कसको ल्याउँ अब नाम? अनि यो खजाना कसको हो? परमधामका ब्रह्म सृष्टिको। उसले सुन्छ, सुन्दैन ऊ, के अरे सुन्दैन ऊ। बङ्गलाजी दरबारमा त्यो दिव्य लीला भइरहेको छ। सो रस सागर रेलत कोई न धरत कान, एक सैयों की रूह पी वही और काहू न पहचान। अक्षरातीत धामधनी श्री साहेबजीको हृदयमा तारतम वाणीको रसको सागर जुन चाहिँ उमडिरहेको छ, एकदम प्रगाढ रूपमा आइरहेको छ, त्यसलाई कसले सुन्छ त भन्दाखेरि धामधनी त्यो चर्चा सुनाइराख्नु भएको छ, सुन्नेवाला को हो भन्दाखेरि एक सैयों की रूपी वही, अर्थात् परमधामका आत्मले त्यो रसपान गर्दछ। त्यो दिव्य वाणीको रसलाई परमधामका आत्मले, यसको अतिरिक्त यी ब्रह्म आत्माको अतिरिक्त अरू संसारका जीवले त्यो सुन्दैन। त्यहाँ थिए जमातमा सुन्दर साथीहरू, तर ती सुन्दर साथीहरू कस्ता थिए भन्दाखेरि सामुन्यमा श्रीजीलाई चाहिँ धामधनी अक्षरातीत भनेर चाहिँ यसो भने चाहिँ गर्थे श्रीजीका अगाडि चाहिँ। जब त्यहाँबाट उठ्छन्, आफ्नो समूहमा जान्छन् टोलीमा, त्यतिखेर चाहिँ यस्तो पनि श्रीजी साहेब अक्षरातीत भनेर कुरा काट्थे। त्यस्ता पनि थिए सुन्दर साथ। अनि अब ती सुन्दर साथलाई के गर्ने? तर सबैलाई सम्बोधन त गर्नु कि सुन्दर साथ भनेर। साथ माहे सैया धाम की ईमान वाली सिरदार, सो धन धाम को तौलिसी करसी दृढ निर्धार। सुन्दर साथको बीचमा परमधामका आत्मा छन्। यसको अर्थ के हो? कि सुन्दर साथ सबैमा परमधामको आत्मा त हुँदो पनि रहेनछ। जो सुन्दर साथमा परमधामको आत्मा छ, तिनीहरू केवल राज्यको प्रेम रसमा, राज्यको यो ब्रह्म वाणीको रसमा आठै साग प्रहर चाहिँ डुबिरहन्छन्, मस्त रहन्छन्। सो रस सागर रेलत कोई ना धरत कान, एक सैयों की रूह पी वही और काहू न पहचान। कैसी जिकर होत है, किन ठौर पहुँचत, क्या नफा होत है, ए पहुँचावे कि त। संसारका जीवलाई के थाहा कि यो बङ्गलाजी दरबारमा भएको प्राणनाथजीको मुखारविन्दबाट यो दिव्य वाणीको जुन अलौकिक चर्चा भइरहेको छ, यो चर्चाले हामीलाई कहाँ पुर्याउँछ, हामीहरूले के फाइदा पाउँछौँ, के नोक्सान हाम्रो हुन्छ नसुन्दाखेरि भन्ने कुरो उनीहरूलाई चाहिँ कुनै मतलबै हुँदैन। एक मेहेर ए मेहेर किन करे ए होई किन उपर। अब जीव सृष्टिलाई चाहिँ अब उनीहरूलाई के थाहा र यो मेहेर कसले गरेको, कसका माथि गरिएको, कसका लागि यो ब्रह्मवाणी आयो, यो अलौकिक ज्ञान चाहिँ कसका लागि धामधनीलाई लिएर आउनुभयो। किन बरकते आई यता कोही पावेन पटन्तर। अनि कसका लागि भनिएको, कसका लागि आयो, कसको कृपाको द्वारा आयो यो मायाको जगतमा यो दिव्यवाणी जीव सृष्टिलाई अत्ता पत्ता लाग्दैन। जो पावे ए पटन्तर ताके पल न वृथा जाए, सोई न रस में झिलत ताको और कछु न सुहाए। तर जो यस रहस्यलाई बुझ्दछ, जसले यो ब्रह्मवाणीको रहस्यलाई जसले बुझ्दछ, उसको चाहिँ एक पल पनि मायाका कार्यमा व्यर्थ हुँदैन, अर्थात् धामधनीका रसमा डुबिरहेको हुन्छ। ब्रह्मवाणीको शाश्वत आनन्दमा स्नान गर्छ त्यो सुन्दर साथले। यसको अतिरिक्त अन्य कुनै पनि काम उसलाई मायाको राम्रो लाग्दैन, मन लाग्दैन मायाको काममा। ए बैठत ढिग आएके धरे सुनने को कान होत पहिचान रूह की बढ़त जातै मान। यस्ता प्रकारका व्यक्ति प्रियतम अक्षरातीतका चरण कमलमा आउँदछन्। श्रद्धापूर्वक धामधनीका मुखारविन्दबाट जुन ब्रह्मवाणीको रस बर्सिरहेको छ, त्यो ब्रह्मवाणीको चर्चाको रस लिँदछन्। ए बानी इन धाम किले बैठावत निज धाम। अब यो बानीले कहाँ पुर्याउँछ सुन्दर साथी? हाम्रो आत्मालाई परम धाम पुर्याउँछ।
ए वाणी इन धाम किले बैठावत निज धाम, सबको सुख उपजे होए पूर्ण मनोरथ काम। अब सबैमा अखण्ड सुखको अनुभूति हुन्छ र सबैको इच्छा पनि पूर्ण हुन्छ। ए बानी से होत है नजर पड़े बिच बक्का, बोलो श्री प्राणनाथ प्यारे की। यो वाणी पढ्यो भने, यो वाणी मन्थन गर्यो भने, यो वाणीको चर्चा सुन्यो भने हामी भित्रको जीवका नजर पनि यदि त्यो जीवले अङ्गना भावमा आत्मा भावमा आएर धाम धनीको चाहिँ पहिचान गरेको छ र यो दिव्य वाणीको रसमा डुबेको छ भने त्यो जीवका पनि नजर परमधाम पुग्न सक्छ। परमधामका आत्माको त यहाँ कुरै भएन, उनीहरूको नजर त हरपल परमधाममा नै रहिरहेका हुन्छन् यो वाणीद्वारा। ए वाणी से होते हैं नजर पड़े बीच बक्का, ए रसना श्यामा जी की पिलावत रस रब्बका। अब प्रियतम अक्षरातीतको यो दिव्य वाणीको रसले के हुन्छ त भन्दाखेरि आत्मिक दृष्टि चाहिँ परमधामको 25 पक्षमा चाहिँ घुमिरहेको हुन्छ। किन त्यहाँको जहाँको वर्णन हुँदैछ नि त्यहाँ घुमिरहेको हुन्छ। अनि यो चाहिँ वाणी के हो त भनेर यहाँ पहिचान दिनुहुँदैछ। यो वाणी श्री श्यामाजीको रचना हो, जो चाहिँ अक्षरातीतको हृदयमा चाहिँ बग्नेवाला प्रेम र आनन्दको रसको सागर हो, जो चाहिँ सुन्दर साथसम्म पुग्छ। श्यामाजीको रचना हो यो वाणी। जो धाम अंदर के बिहार की मजकुर, सो अक्षर को सुध नहीं जो अंदर का जहुर। अनि परमधामभित्र हुने जुन चाहिँ प्रेम आनन्दको लीला, जुन चाहिँ लीलाको खबर अक्षर ब्रह्मलाई पनि छैन, त्यो यहाँ वास्तविक त्यसको रहस्य चाहिँ परमधामका आत्मालाई प्राप्त हुँदैछ। जो अक्षरको सुध नै सो त्रिगुण पास क्यों होए? जुन कुरो अक्षरलाई नै थाहा छैन। अक्षरातीत के महल में प्रेम इश्क बरतत, सो सुध अक्षर को नहीं किन विध केली कर। अक्षरलाई नै थाहा छैन। थाहा छ तपाईँलाई?
छैन।
ननिदाउनुहोस् त्यसो भए, थाहा गर्नुपर्छ।
निदाएको छैन।
जो अक्षरको सुध नै सो त्रिगुण पास क्यों होए? जुन अक्षरलाई नै थाहा छैन जुन कुरो परमधामको लीलाको थियो, अब ब्रह्मा विष्णु महेशलाई कहाँबाट थाहा हुने? सो सबै इन बानी में सुपने नजर पहुँचे सोए। अब ती सबै चिज परमधामका यावत जुन चाहिँ लीलाहरू 25 पक्षका छन् त्यो चाहिँ कहाँ छ भन्दाखेरि यो वाणीमा आएको छ, जसले गर्दाखेरि स्वप्नमय संसारमा रहँदा रहँदै पनि अखण्ड परमधाममा नजर पुग्दछन्। नजर नाबुद जीवको सो सुपन में रल जाए। आदि नारायणका अंशस्वरूप स्वप्नका जुन जीव हुन् तिनीहरू चाहिँ निराकारमा नै एकदम लीन हुनेवाला हुन्। निद उडे उडते सुध न रहे ताए। आदि नारायणको निन्द्रा समाप्त हुने बित्तिकै तिनीहरूको पनि समाप्त हुन्छ अस्तित्व जो छ उनीहरूको। तर पनि उनीहरूलाई अखण्डको ज्ञानको कुनै पनि बोधै हुँदैन, जानकारी नै हुँदैन। तिन नाबुद की नजर बीच अखण्ड पहुँचे, अक्षर ठौर स्वरूप की इन वाणी से देखे। अब तारतम वाणीको प्रकाशमा स्वप्नका जीवको दृष्टि पनि यदि प्राणनाथजीको स्वरूपको सही पहिचान गर्यो भने परमधाममा घुम्न थाल्दछन् जीव सृष्टिका नजर। जहाँ जब्राइल रया चल सक्या न आगे, इन बानी की बरकतें जमुना सातौं घाट पहुँचे। जब जिब्रिल फरिस्ता पनि जुन अक्षरधाम अक्षर ब्रह्मको लीला स्थल जुन छ सत्स्वरूपको धाम, त्यहाँदेखि अगाडि जान सकेन। तर यो वाणीको कृपाले मायाका जीव पनि यमुनाजीदेखि अगाडि सातै घाटको दीदार गर्छन्। जीवले पनि जसको भित्र अन्तर आँखा खोलेका छन्, आत्मभावमा आएर जसले प्राणनाथजीमा आफूले आफूलाई समर्पित गरेका छन्, ती जीव जोसुकैका जीवका होइन नि, जसलाई श्रद्धै छैन, जसलाई मतलबै छैन, त्यसका कहाँ नजर पुग्छन्? स्वर्ग पनि पुग्दैन। अघि कसले पो प्राणनाथजी स्वर्ग जानुभएको कुरो हामीहरूलाई महाराजजीले सुनाउनु त्यो कसले पो भनेको थियो मलाई अघि प्राणनाथजी स्वर्ग जानुभयो। बोलो श्री प्राणनाथ प्यारे कि यस्तो सुनाइ त छ। अब सुनाउनेवालाको सुन्नेवालाको त के कसुर बिचराहरूको। जहाँ जब्राइल रह्या चल सक्या न आगे, इन बानी की बरकतें जमुना सातों घाट पहुंचे। आगे रसुल तख्त पर रफ रफ के बैठे, जो उलंग आगे चले देखा धाम ठौर जेठे। मोहम्मद साहेब पनि सत्स्वरूपबाट अगाडि बढ्न सकिरहनु भएको थिएन। अब त्यहाँनिर इस्कको तख्त आयो, इस्कको तख्तमा विराजमान हुनुभयो रसुल मोहम्मद। अनि यमुनाजीलाई पार गरेर चाहिँ रङ्गमहलभित्र पुग्नुभयो। अनि रङ्गमहलमा मूल मिलावामा गएर धामधनीको दिव्य दर्शन गर्नुभयो। कसले? मोहम्मद साहेब। बोलो श्री प्राणनाथ प्यारे की। यी मोहम्मद को हुन्?
मोहम्मदको नामै लिनु हुँदैन भन्छन् हाम्रो सुन्दर साथ, हाम्रा प्रचारकहरू। यी मोहम्मद हुन् अक्षरको आत्म र राज्यको आवेश शक्ति, त्यसलाई यहाँ मोहम्मद भनिएको छ। आगे रसुल तखत पर रफ रफ के बैठे, जोय उलंग आगे चले देखा धाम ठौर जेठे। अर्थात् अक्षरातीतको दर्शन किन पाए त भन्दाखेरि इसको रफरफको तख्त आउनु भनेको चाहिँ अक्षरको स्वरूप चाहिँ हटेर त्यो स्वरूप स्वयं श्री राज्यको स्वरूप भयो। अक्षर पनि राज्य नै हुन् नि, तर अक्षरको जुन चाहिँ लीला रूपी स्वरूप छ त्यो स्वरूप हटाएर चाहिँ राज्यले प्रेम दिनुको मतलब, इसका आउनुको मतलब स्वयं धामधनीको स्वरूप बन्यो। अनि मूल मिलावा गएर दिदार, मधुर दिदार गर्छन् मोहम्मद साहबले। इन वाणी के सुनते आप होत है या त यो वाणी सुन्नेवाला स्वयं अखण्ड आनन्दलाई प्राप्त गरेर अखण्ड मुक्तिलाई पनि प्राप्त गर्छ। देखे बैठे मायामिनी ठौर बक्का हक जात। यस मायावी जगतमा रहँदा रहँदै पनि अखण्ड परमधाम श्री राज श्यामाजी अनि सखीहरूको शोभा हेर्ने शोभा प्राप्त उसले पनि गर्दछ। इन वाणी के सुनते खुलत भिस्तका द्वार। अब यो वाणी सुन्दाखेरि भिस्तका दरवाजा खुल्छन्, अर्थात् जीव सृष्टिहरूले कुन चाहिँ भिस्तमा को जाने भन्ने कुरा चाहिँ उनीहरूलाई धामधनीले न्यायको समयमा चाहिँ त्यो भिस्त प्रदान गर्नुहुन्छ अनि उनीहरूलाई चाहिँ भिस्त प्राप्ति हुन्छ। आप देखे औरो देखा वही पहुँचे नूर द्वार पार। अनि यस सुन्दर साथ यो ब्रह्मवाणीको प्रकाशमा चाहिँ अक्षरधामदेखि पनि पर सुन्दर साथले चाहिँ है अक्षरधामदेखि पनि पर जुन चाहिँ प्रेमको द्वारा भित्र धामधनीको जुन प्रेम भरेर त्यो प्रेमद्वारा परमधाममा पुग्दछन्। उनीहरू स्वयं परमधामको युगल स्वरूप, परमधामको लीला यी सबै देख्दछन् अनि आफूले स्वयंले हेरेर चाहिँ अन्यलाई पनि त्यो दर्शन गराउनेछन्, अर्थात् अन्यलाई पनि त्यस मार्गमा हिँडाउनका लागि प्रेरित गर्नेछन् जुन मार्गमा हिँड्दा अक्षरातीतको दर्शन पाइन्छ, परमधामको दर्शन पाइन्छ। इन वाणी की बरकतें कछु न रेवे सक्क। अब यो वाणीको कृपाले कसैको हृदयमा कुनै पनि प्रकारको अब संशय रहनेवाला छैन। रुहे राजी रहे रात दिन जाए बैठे कदम हक। ब्रह्म आत्मा दिन रात प्रियतम धाम धनीका आनन्दमा मस्त रहन्छन् अनि उनीहरूको सुर्ता आत्मिक दृष्टि चाहिँ आत्मिक दृष्टिद्वारा पर आत्मको भावनामा स्वयंलाई चाहिँ आफूले आफूलाई, स्वयंलाई भनेको आफूले आफूलाई मूल मिलावामा धामधनीको सन्मुख मान्दछन्, त्यस्तो भएको अनुभव गर्दछन्। इन बानी की बरकतें भया जागृत सुपना। यो ब्रह्मवाणीको कृपाले सपनाको ब्रह्माण्डमा पनि जागृतिको अनुभव हुन थाल्दछ। पहिचान काहु ना होई पहिले पास आई सैयन। आज दिनसम्म संसारमा सृष्टिदेखि अहिलेसम्म चाहिँ सृष्टि बनेदेखि अहिलेसम्म कसैलाई पनि अक्षरातीतको चिनारी थिएन, पहिचान थिएन। त्यसैले मूल सम्बन्धको कारण चाहिँ यहाँ सबैभन्दा पहिला यो कुरो चाहिँ ब्रह्म सृष्टिमा प्राप्त हुन पुग्यो। तासे यस संसार में पसरी 14 तबक बढ्दै बढ्दै बढ चली जाए त्रिगुण पहुँची हकम। त्यसैले ब्रह्म आत्माद्वारा चाहिँ अब फैलिँदै फैलिँदै 14 लोकमा पुग्यो। 14 लोक ब्रह्माण्डमा सबैतिर फैलियो। यसको प्रकाश फैलिँदै फैलिँदै ब्रह्मा विष्णु महेश त्रिदेवासम्म पुग्यो। अर्थात् ब्रह्मा विष्णु महेशलाई पनि थाहा भयो कि परब्रह्म हो भन्ने कुरा। इन बानी की बरकतें नींद उड़ी नूर जलाल, ए याद करे सुपन को होए के दिल खुशाल। अब यसो ब्रह्मवाणीको कृपाद्वारा अक्षर ब्रह्मको पनि निद्रा पुरा हुन्छ, समाप्त हुन्छ अनि प्रसन्न भएर खुसी भएर चाहिँ स्वप्नको ब्रह्माण्डमा हुनेवाला जुन चाहिँ जागनीको लीला हो यो, यसलाई अक्षर ब्रह्मले चाहिँ आफ्नो हृदयमा याद गर्नेछन्। याद करे बानी को तब उठे आठौं भिस्त। तारतम ज्ञानको प्रकाशमा अक्षर ब्रह्मलाई परमधामको प्रेममय लीलाको पहिचान हुन्छ। इन बानी की बरकतें धाम अंदर पाए किस्त। सातौं दिनको लीलामा जब उनी जागृत हुन्छन् तब चाहिँ यस जागनीको लीलालाई याद गरेर त्यो तारतम ज्ञानको कारण परमधामको लीला चाहिँ लीलाको बोध हुनुको कारणले सत्स्वरूपको दुईटै वहिस्त पहिलो र दोस्रो यसमा चाहिँ सबै आठौं बहिस्त अखण्ड हुन्छन्। सत्स्वरूपमा दुईटा बहिस्त छन्, बाँकी तल अव्याकृतमा अनि सबलिकमा, यहाँ कुल मिलाएर 8 बहिस्त छन्। यो वाणीकै दिव्य कृपाद्वारा यी सबै अखण्ड हुन पुग्छन् जब अक्षर ब्रह्मको चाहिँ निन्द्रा पुरा हुन्छ, समाप्त हुन्छ। इन वाणी की बरकत मावेन जिमी आसमान। ब्रह्मवाणी हुनेवाला आत्मिक जुन चाहिँ फाइदा हो, आत्माको जुन चाहिँ लाभ हुने जुन कुरा हो, त्यो एकदमै धेरै नै छ। सुन्न छोड बक्का पहुँचे सो मोमेन सुन के कान। अनि त्यो चाहिँ धरती र आकाशमा चाहिँ अटाउँदैन अरे। त्यो कहाँ जान्छ त भन्दाखेरि यो ब्रह्मवाणीको जुन चाहिँ ब्रह्मवाणीलाई आफ्नो हृदयमा, हृदयका कानले जसले सुन्यो, ती सुन्नेवाला ब्रह्म सृष्टि प्रेम मार्गद्वारा निराकारलाई छोडेर चाहिँ अगाडि आफ्नो सुर्ता पुर्याउँछन्, जहाँ अखण्ड दिव्य ब्रह्मपुर परमधाम छ, उनीहरूको सुर्ता त्यहाँ पुग्नेछ यो वाणीको कृपाले। श्री धाम नव भौम है इन वाणी के में। यस मायावी जगतमा नै तारतम ज्ञानद्वारा चाहिँ सबैलाई यो कुरो थाहा हुन्छ कि सोलीला अद्वैत परब्रह्म परमधाममा चाहिँ, परब्रह्मको धाममा 9 भूमिकावाला चाहिँ दशमी नौ भूमि नौ भूम दशमी आकाशीवाला चाहिँ यो अखण्ड भूमिका छ। सो ठौर है अखण्ड बानी ऐसे कैसे। यस वाणीद्वारा चाहिँ यो वाणी अवतरण भइसकेपछि चाहिँ यस सृष्टिका सबैलाई यो ज्ञान हुन्छ, जुन ज्ञान पहिला थिएन। हौज जोय बाग जानवर सो इन बानी बीच है सब। हौज कोसर यमुनाजी फुलबाग नुरबाग नुरमय जानवरहरू पशु के अरे यमुनाजीका किनारमा आएका साथै सातै घाट, दुईटै पुल, केल पुल, बट पुल, यी सबै जति पनि छन् यी सबै ब्रह्मवाणी तारतम वाणीमा छन्। अर्थात् त्यसको वर्णन चाहिँ सबै यो तारतम वाणीभित्र छ। मानक महल पुखराज और अलङ्ग गिर्दवाए। मानिक पहाड, 24 हाँसको महल, पुखराज पहाड, रङ्ग महललाई चारैतिर घेरेर आएको बडीराङ छोटीराङका हवेलीहरू, यी सबैको शोभा चाहिँ यही ब्रह्मवाणीभित्र छ। सो सब वाणी बीचमा संयमको पहुँचाए, जुन चाहिँ यस नश्वर जगतमा परमधामबाट आएका ब्रह्म आत्मामा यो ज्ञान प्राप्त भयो। आठौं सागर सुख के बीच टापु महल मोलात, सो सब है बानी में पहुँचावत साथ है यात। आठै सागरका मध्येमा जुन चाहिँ टापु महल अलौकिक शोभामा आएको छ, त्यसको अनन्त सुखको भण्डार जसको सारा वर्णन तारतम वाणीमा धामधनीले चाहिँ राखिदिनु भएको छ। हक्का हादी रुहे रहते हैं सो इन वाणी में, नित विहार करते हैं सो इन वाणी से। परमधाममा श्री राजी श्यामाजी र सखीहरू आफ्नो अनन्त शोभाको साथ प्रेम र आनन्दको जुन चाहिँ अखण्ड लीलामा मगन रहन्छन्, त्यो सबै वर्णन चाहिँ यही दिव्य वाणीमा छ। औलिया लीला कामिल दोस्त कै खुदाए। यी ब्रह्म आत्माहरूलाई कुरानमा चाहिँ औलिया लीला अनि परमात्माका साँचा साथी भनिएको रहेछ, दोस्त कहे खुदाए। सो इन बानी बीचमे हमेशा इब्तदाए। अनादिकालदेखि प्रियतम परब्रह्मका साथमा लीला गर्ने वाला यी ब्रह्म आत्माहरूको बृहद जुन चाहिँ वर्णन हो, त्यो वर्णन तारतम वाणीभित्र छ। और सिफत कहाँ लोकौं पातशाही परवरदिगार, सो इन बानी बीच में सब सैया जानन हार। प्रियतम अक्षरातीतको साहेबी स्वामित्वको जुन चाहिँ महिमा हो, त्यसको वर्णन म कहाँसम्म गरौँ, त्यो त अनन्त छ। अनि यो तारतम वाणीभित्र नै त्यो सबै अक्षरातीतको पातशाही दर्शाइएको छ। यस वाणीद्वारा परमधामका आत्माले आफ्ना प्रियतम अक्षरातीत धामधनीको साहेबीलाई जान्नेछन्, स्वामित्वलाई जान्नेछन्। एक पातशाही अर्श की दूजा वाहिदत का इसक, सो दिखलावने रूहों को पहले दिल में लिया हक। यो साहेबीको लीला र इश्कको पूर्ण पहिचान चाहिँ गराउनका निम्ति राज्यले यो मायाको खेलमा ब्रह्म आत्मालाई लिएर आउनुभयो। त्यसैले समग्र चिज चाहिँ यही वाणीभित्र वर्णन छ। इन बानी की बरकतें सब दफे होत बलाए, सदा शैतान कापत मिने पैठ सकेताए। यो ब्रह्मवाणीको कृपाद्वारा सारा आपत्तिहरू चाहिँ हटेर जानेछन्, जसले यस ब्रह्मवाणीलाई श्रद्धासँग पढ्दछ, चिन्तन गर्दछ, मनन गर्दछ, सङ्कट पनि टालिन्छ। त्यसैले सुन्दर साथ कहिलेकाहीँ ती 6वटा प्रकरणको पाठ गरिरहेका हुन्छन्। बालो विरह रस भिनो रङ्ग विरह मरमार्दो, रुदन करे जल। यी प्रकरण जब जब आपत्ति आउँछ, सुन्दर साथै सङ्कट आउँछ, त्यतिखेर चाहिँ विशेष रूपमा गायन गर्दछन्, पाठ गर्दछन्। अरू बेला त भुलिहाल्छ। तर नित्यप्रति यो वाणीमा जो डुब्दछ, यो वाणीको कृपाले समग्र आएका आपत्तिहरू, ती जुन चाहिँ अज्ञान रूपी ती पहाडहरू जुन टुट्छन् नि, सङ्कटको घडी जब जब आउँछ, ती सबै वाणीको कृपाले जो वाणीमा डुबेको छ ती अपने आप हटेर जान्छन्, हामीलाई थाहा पनि हुँदैन। अनि अज्ञानता जुन छ, कलियुग जसलाई भनिन्छ, जसलाई दज्जाल भनिन्छ, त्यो पनि काम छ अरे, परपरै डरले परपरै भाग्छ।
अनि सुन्दर साथ चाहिँ यो वाणीको रसमा चाहिँ गोता लगाउँदछन्, जसको हृदयमा त्यो दज्जाल कहिल्यै पनि प्रवेश गर्न सक्दैन, अज्ञानता कहिले पनि प्रवेश गर्न सक्दैन। यह जिकर जुबान सो करता है सब मोमिन। यस्तो अनुपम महिमावाला तारतम वाणीको गायन सुन्दर साथले मधुर स्वरमा सबैले गाइरहेका छन्। श्री राजा पौडे सुनतै निद न आवे नैनन। धामधनी पौडिनु भइरहेछ, सेज्यामा जानु भइरहेछ, सुत्नु भइरहेछ आरामसँग, तर यहाँ आँखामा निन्द्रा छैन। यी बारीवाला पालावाला आउँछन् पालो पालोमा, अनि उनीहरूले वाणी गाउन थाल्छन्। यो वाणी एकदम ध्यानसँग सुन्नुहुन्छ धामधनी। सब सुन्दर साथ गाएर बसिरहेका छन्। कछु आँख मिली के ना मिली फेर सुनत है कान। बेला बेला कति बेला धामधनी श्रीजी साहेबजीका आँखा बन्द हुन्छ, निन्द्रा झप्की लाग्छ, फेरि खुल्दछन्। वाणीको आवाजमा, वाणी गायनको आवाजमा हल्का झप्की लाग्दछ। कोही आगु पिछु हरफ कहे, कहे मोमिनको सुभान। यदि यति बेला गाउँदा गाउँदै कसैले चाहिँ कुनै शब्द या छुट्यो या अगाडि पछाडि बोल्यो भनेदेखि तुरन्त श्रीजी चाहिँ उसलाई भन्नुहुन्छ, तिमी यहाँ अशुद्ध बोल्दैछौ, फेरि दोबारा पढ। निन्द्रा त छैन, सुनिरहेको छ कानले, पौडिनु त भइरहेछ नि। वाणीको गायन उल्टा पुल्टा शब्द या शब्द छुट्यो या अगाडि पछाडि शब्द बोल्यो भने चाहिँ यहाँ गल्ती भयो तिम्रो, यसरी फेरि बोल, यो हो भनेर चाहिँ भन्नुहुन्छ। ये आगे पीछे क्यों कया, क्यों गए हरफ भूल, शब्द किन बोल्यो, अगाडि पछाडि कसरी बोल्दैछौ तिमी। चुप रहे अर्ज करे कहे हमें न आया सुल। अनि सुन्दर साथ चाहिँ एकदम चुप रहन्छ, भन्छन् धामधनी यादै भएन हामीलाई, थाहा नै भएन भनेर चाहिँ आफ्नो भुल स्वीकार गर्दछन्। यो करते इन भात से बाकी रात रही घडी चार, आया समय विरत का गिरोह उठने का करे विचार। यस प्रकार लीला गर्दा गर्दै रात्रि बितिसक्यो। अब 4:30 बजे, 4:30 घडी समय बाँकी हुन्छ बिहान उज्यालो हुनका लागि। प्रातःकाल 4:30 बजिसक्यो। यति बेला अब परमधामको वृत्त भन्ने समय भयो, वृत्तको समय भइसक्यो। सुन्दर साथ निद्राबाट उठ्छन् अनि वृत्त सुन्नको लागि विचार मगन हुन्छन्। स्वरूप मुरलीधर कह के करे साथको प्रणाम। मुरलीधरजी बिहान आएर चाहिँ स्वरूप पढ्नुहुन्छ, सब सुन्दर साथलाई प्रणाम गर्नुहुन्छ। साथ सब कोही उठे अपने देह क्रिया के काम। यति बेला सब सुन्दर साथ शौच अर्थात् स्नान आदिका लागि चाहिँ, देह क्रियाका लागि चाहिँ उठेर आफ्नो आफ्नो ठाउँमा जान्छन्। कोही निद करत है कोही सुनने चाहे विरत। कोही निन्द्रामै छन्, कोही परमधामको वृत्त सुन्ने चाहना राखेर उठिसकेका छन् चर्चनी सुन्नका लागि। उठे लालदास कहने को पहले मंगला आरती के इत। अब प्रातःकाल मंगल आरती भन्दा पहिला पूर्व नै श्री लालदासजी आफ्नो शय्याबाट उठ्नुहुन्छ अनि मंगल आरतीको पश्चात तुरन्त परमधामको वृत्त चर्चनी सुनाउने काम सुरु हुँदछ। मंगल आरती के समय में साथ निष्ठा भन्दा आवे त। मंगल आरतीका बेलामा सबै सुन्दर साथ एकदम प्रेमपूर्वक आउँछन्। आरती सब मिलकर के फेर बैठे के सुने विरत। सबैले आरती गरे पश्चात अब सबै परमधामको वृत्त चर्चनी सुन्न चाहिँ बस्दछन्। सोवते सुन विरतको बैठे आएके हित। जो सुन्दर साथ अहिलेसम्म सुतिरहेका थिए, अब वृत्त सुरु भयो, परमधामको चर्चनी वर्णन सुरु भयो, त्यो सुनेर जरा जरा उठेर उनीहरू पनि चर्चनी सुन्न आउँदछन्। सावचेत सब दिल दे होए बैठे जाग्रत। इत पहिले हंस के घर में विरत का उठा अंकुरा, जयन्ती गिरोह मिलाए के करते थे मजकूरा। सबैभन्दा पहिला हंस भाइको घरमा चाहिँ परमधामको वृत्त सुनाउने काम प्रारम्भ भयो। जयन्ती काका सुन्दर साथलाई एकत्रित गरेर चाहिँ परमधामको चर्चा, त्यो वृत्तको चर्चा गर्ने गर्नुहुन्थ्यो। तहाँ से ते लै लाल ने ए मेरा हक सुभान। त्यसपछि श्री लालदासजीले यो सेवा लिनुभयो। फेर एक दिन, एक एक दिन सबौं कहे जिनको जेती पहचान। फेरि प्रत्येक दिन एक एक सुन्दर साथलाई चाहिँ परमधामको वृत्त सुनाउने सेवा दिन्थ्यो, ताकि सबैलाई याद होस् भनेर। वृन्दावन के घर में कोई दिन कही विरत साथ सब उत बैठ के कष्ट जो करते इत। वृन्दावन भाइको घरमा चाहिँ एक दुई दिन, त्यहाँ दुई चार दिन वृत्त भन्ने परमधामको चर्चनी सुनाउने काम भयो। सबै सुन्दर साथ त्यहाँ बसेर परमधामको 25 पक्षलाई चाहिँ एकदम ध्यानसँग त्यो वर्णन सुन्दथे अनि आफ्नो भित्र हृदयमा उतार्ने कार्य हुन्थ्यो। अज्ञा रही जोलो रही दिल बडो चाह धरे, फेर ठन्डे पड्ते गए कहे लाल अंग ठरे। बोलो श्री प्राणनाथ प्यारे की। 11औं सदीको अन्त अर्थात् विक्रम सम्वत 1745 सम्म सुन्दर साथको दिलमा परमधामका 25 पक्षको ज्ञानलाई ग्रहण गर्ने चाहिँ एकदम ठुलो उमङ्ग थियो, चाहना थियो। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै उत्साहमा चाहिँ कमी आउँदै गयो। लालदासजी भन्नुहुन्छ, अब त सुन्दर साथका त्यो सुन्नेवाला जुन चाहना हो त्यो अङ्ग सबै शीतल हुँदै गए, ठन्डा हुँदै गए, अर्थात् ठन्डा हुँदै गए। परमधामको 25 पक्षको वर्णन सम्झन कोही त्यो बुझ्न अब चाहँदैनन्, चाह त रहेन सबैलाई, सबैले बुझिसके, अब चाहनै छैन, अर्थात् ठन्डा पर्दै गए। पहिला त्यसरी रात दिनसम्म यस्तो प्रकारको हुन्थ्यो। लाले दै मकरन्दको फेरलै लाल खाना यति फिरतेकै श्री राज सुनत काना। श्री लालदासजीले मकरन्द भाइलाई परमधामको वृत्त सुनाउने सेवा दिनुभयो। त्यसपछि लालखानले यो सेवा लिए। यी तिनैजना सुन्दर साथ आफ्ना आफ्ना पालामा परमधामको चर्चने वृत्त सुनाउने वर्णन गर्ने काम गर्दथे। धामधनी एकदम बिस्तारामा सुती सुतिकन सुन्नुहुन्थ्यो। बहुत खुशाल होता है सुन धाम बिरत प्रात उठ बैठे सेजा पर कानो सुने विख्यात। प्रातःकाल धामधनी श्री साहेबजी सुन्दर साथको मुखबाट परमधामको वर्णन सुनेर चाहिँ धेरै खुसी हुनुहुन्थ्यो। अनि आफ्नो सेज्याबाट उठेर बस्नुहुन्थ्यो सेज्यामा, अनि आफ्ना कानले प्रत्यक्ष रूपमा त्यो वृत्त वर्णन गरेको सुन्नुहुन्थ्यो। पीवत कहवा मगाए के बिरत सुनत जात है कान, देख मेहरा हक सुभान की करावत है पहिचान। यति बेला चाहिँ दालचिनी, अदुवा, ल्वाङ, इलायची, मिश्री इत्यादि औषधि हालेर चाहिँ काढा पकाइन्थ्यो, तातो पानी पकाइन्थ्यो। अनि धामधनी त्यो मगाएर पिउनुहुन्थ्यो, सुन्दर साथले ल्याएर चाहिँ दिँदथे। देख मेहरा का सुभान की करावत है पहिचान। अनि परमधामको 25 पक्षको वर्णन सुन्दै सबै सुन्दर साथ बस्थे। हे सुन्दर साथजी, धामधनीको यो मेहरलाई तपाईँहरू हृदयदेखि विचार गर्नुहोस्, हेर्नुहोस् कि कस्तो प्रकारले ज्ञानद्वारा चाहिँ आफ्नो पहिचान, आफ्नो धामको पहिचान, आफ्नो आत्मको पहिचान, धामधनीको पहिचान गराइरहनु भएको छ। आवे माहुजी इन समय निष्ठा लेकर दिल। अब माहुजी भाइ आफ्ना हृदयमा धनीको प्रति अटुट निष्ठा लिएर अब आइपुगे। बिरत कहने वाले ढिग बैठे त अङ्ग दावे हिलमिल। अनि जो सुन्दर साथ परमधामको वृत्त सुनाइरहेका छन् उनका छेउमा बसेर चाहिँ बहुत प्रेमसँग उनीहरू चाहिँ अङ्ग दबाउने काम गर्दछन्। जो कोही बिरत कहे करे सेवा ताए, जो पनि सुन्दर साथ परमधाम 25 पक्षको शोभाको वर्णन गर्दछ उनको सेवा चाहिँ माउजी भाइले गर्ने गर्दछन्। आवे पिछली रातको यही हेत दिल ल्याए। और मोहनदास आवत और मोदी बुलचन्द, मोहनदास बुलचन्द यिनीहरू सबै आएर निष्ठाबन्ध भएर चाहिँ यो चाहिँ बिरत चर्चनी सुन्दछन्। अनि गोविन्ददास आउँदछन्, यिनका पछि अरू अरू सुन्दर साथ पनि आए। सब सुन्दर साथ त्यो स्वरूप सुन्नका लागि आएर एकदम प्रेम भावमा बस्दछन्। धाम के गिरद करके फेर अंदर पैठे चारों चौका उलंके पहुंचे पांचवें चौक। परमधामको वृत्तको वर्णन गर्नेवाला सुन्दर साथ रंगमहलको चारैतिर बाह्य शोभा, चाँदनी चौक, बटपिपलको चौकी, फुलबाग, नुरबाग, लाल चबुतरा, ताडवन इत्यादिको थोरै थोरै वर्णन गर्दै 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 अब रंगमहलभित्र प्रवेश गर्दछन् वर्णनको लागि। त्यहाँ चार चौरस हवेलीको वर्णन हुन्छ। अनि त्यो चार चौरस हवेली पार गरिसकेपछि पाँचमी गोल हवेली जुन छ त्यो मूल मिलावा, अनि त्यो मूल मिलावाको चाहिँ वर्णन हुन्छ। यसरी सबैले वृत्त सुन्ने काम गर्थे। कहे 64 थम्ब फिरते चन्द्रवा दुलिच सिंहासन के ऊपर जुगल किशोर बैठत। मूल मिलावा गोल चबुतरामाथि चाहिँ सुशोभायमान छ, जसको चारैतिर 64 थम्ब घेरेर आइरहेछन्। त्यसमाथि चन्द्रमा लागेको छ अनि तल पश्चिमी गिलम, पश्मिनाको गिलम बिछाइएको छ। चबुतराका मध्यमा कञ्चन रङ्गको सुन्दर सिंहासन सजिएको छ, जहाँ धामधनी श्री राधेश्यामाजी युगल स्वरूप विराजमान हुनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। साथ गिर्दवाए घेर के बैठे चबुतरे भर। सब सुन्दर साथ वरिपरि चबुतराको वरिपरि बसेका छन् वृत्त सुन्नका लागि। सब भूखन वस्त्र वर्णन होत चित्तधर। यस्ता प्रकारले सुन्दर साथ अब त्यो मूल मिलावाको त्यो गोलो चोकमा चाहिँ चारैतिर बसेका छन् घेरेर। युगल स्वरूपको वस्त्र र आभूषणको जुन चाहिँ वर्णन हुँदैछ, जसलाई सुन्दर साथले चाहिँ त्यो सुनेर आफ्ना हृदयमा त्यो सुन्दर शोभालाई अङ्कित गरिरहेका छन्, बसाइरहेका छन्। फेर चौक गिरद के गिरद छज्जे बन मोलात, फेर ले त दूसरी भूमको फेर त्यसरी चढे जात। पुनः मूल मिलावाको चारै चोकको वर्णन हुन्छ। फेरि रङ्गमहलको छज्जाको वन तथा महलहरूको शोभाको वर्णन हुन्छ। त्यसपछि दोस्रो भूमिकामा चढ्छन् वर्णन गर्दै। फेरि त्यसबाट चाहिँ भुलवनीको मन्दिरको वर्णन हुन्छ। त्यसपछि फेरि तेस्रो भूमिकाको वर्णन हुन्छ। यसरी तेस्रो भूमिकाको पडसालको पनि वर्णन हुन्छ, जहाँ चाहिँ हामी भन्दैछौँ बिहानै भोग लगाउँदाखेरि, तीजी भोम की जो पडसाल, ठौर बडे दरवाजे विशाल, धनी आवत है उठ प्रात, बन सिंचत अमृत अगाध। तेस्रो भूमको पडसालमा धामधनी आउनु। फेर चौक गिर्द के चौथी निरत की वर्णन होत है, पैठे पौडन पाँचमी। अब त्यसपछि चौथी भूमको जहाँ निरत हुन्छ त्यसको वर्णन भयो। फेरि पाँचमी भूममा पौडन लीला हुन्छ, पौडनको लीलाको लागि त्यहाँको वर्णन भयो। त्यसपछि छठी भूममा सुखपालहरू बस्छन्। अनि सातमी भूममा चाहिँ हिन्डोलामा झुला झुल्ने जुन चाहिँ लीला हुन्छ त्यो सबै वर्णन गर्दै गर्दै आठमी भूमिकामा चाहिँ खट छप्पर छन् अरे। नौमी भूममा सिंहासन छन्, त्यहाँ बसेर चाहिँ तहाँ बैठे गिर्द देखहि बहुत झलकत नूर। अब सिंहासन राखेका छन्, यस सिंहासनमा बसेर चाहिँ सखीहरू परमधामको चारैतिरको पर परसम्मको चाहिँ दृश्य हेर्छन्, जहाँ चाहिँ चारैतिर नूरै नूरको झलकार भइरहेको छ, अत्यन्त देदीप्यमान प्रकाश फैलिरहेको छ। त्यो सुन्दर शोभा चाहिँ हेर्दै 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 अति आनन्दित हुन्छन्। कहाँबाट? नौ भूमबाट। जब पूर्वतर्फ बैठे त तब देखत सातौं घाट। जब पूर्वपट्टि फर्किन्छन् सातै घाटको दिव्य शोभा चाहिँ देख्दछन्। और ठौर अक्षर के वार न पाइएन ठाट। अनि त्यसपछि यमुनाजीको पारिपट्टि सातौं घाट अनि अक्षरधाम, यो सबै जसको शोभाको कुनै पनि प्रकारको सीमाना छैन। कसले हेर्दैछन्? परमधामका सुन्दर साथ। यो कहाँ लीला दर्शाइँदैछ? पन्नाजीमा धामधनी श्री साहेबजीका सामुन्नेमा बसेर सुन्दर साथ विरत पढेर परमधामको चर्चनी वृत्त पढेर चाहिँ सुनाउँदैछन्। बट पिपल चौकी बैठै मानक और पुखराज। दक्षिणतिर फर्केर बटपिपलको चौकी तथा मानिक पहाडको शोभा हेर्दछन्। या बीच धाम तालाब यहाँ खेले सैया संग राज। उत्तरतिरको दिशामा बसेर पुखराज पहाड, त्यहाँको त्यो पुखराज पहाडको दिव्य शोभा हेर्छन्। अब त्यसको वर्णन हुँदैछ। रङ्गमहल तथा मानिक पहाडको बीचमा हौजको सरताल छ, जहाँ ब्रह्म आत्माहरू युगल स्वरूपका साथमा अनेकौं प्रकारका आनन्ददायी लीला गर्दछन्। तालाब मानिक बीच में, मानक बीच में 24 फुवारे उछलत, 24 गुर्जो चादरे कुण्ड लहरे तलाबे इत। यो चौपाई हिजो पनि वर्णन आएको थियो। हौजको ताल अनि मानिक पहाडको बीचमा चाहिँ 24 हाँसको महल आएको छ। यहाँ 24 गुर्जबाट चाहिँ जलका 24वटा धारा खस्दछन् अनि ती सबै 24वटा कुण्डमा प्रवेश हुँदछन्। त्यहाँबाट कुण्डबाट भएर पानी हौजको सरको तालमा जाँदछ। फेर मानिकको वर्णन होत है गिर्द फिरत हवेली। त्यसपछि चाहिँ मानिक पहाडको वर्णन हुन्छ। अनि मानिक पहाडका भित्र चारैतिर चाहिँ घुमेर आएको रोसहरू, चौरस तथा गोल हवेलीहरूको चाहिँ वर्णन हुन्छ। दोय बीचमे दरवाजे एक गिर्द चौखुनी के। पुनः ती हवेलीहरूको बीचमा चाहिँ आम्ने सामनेमा दरवाजा छन्, ती शोभा दर्शाइन्छ। फेर गिर्द के हिन्डोले जहाँ बैठे 12,000। त्यसपछि मानिक पहाडलाई घेरेर आएका बडा हिन्डोला, ठुला ठुला हिन्डोलाहरू, झुलाहरूको शोभा सुनाइन्छ। नेहरा दो बाजु देहुरे सैया रमते करे करार। जसको माथि धामधनी आफ्ना अङ्गनाहरूको साथमा बसेर चाहिँ झुला झुलुन्छ, ती ठुला ठुला झुलामा, हिन्डोलामा। महानदका दुवै किनारमा साना साना ती मन्दिरहरू, साना भन्नाले यहाँको भाषामा साना, निकै विशाल हुन्छन्, ती मन्दिरहरू बनेका छन्। ती मन्दिरको शोभा आएको छ, जहाँ धामधनी सुन्दर साथसँग गएर चाहिँ धामधनीका साथमा सुन्दर साथ परमधामका सखीहरू चाहिँ अत्यधिक आनन्दको क्रीडा गर्छन् र एकदम सुखको अनुभूति गर्छन्। नहेरे 4 8 कहूँ 12, फेर आवे वन मोलात, आगे मैदान देख के खेले चौगान में इत। त्यसपछि महानदबाट अगाडि वनको नहरको वर्णन हुन्छ, जहाँ 4, 8 अनि काहीँ 12 नहरको शोभा आएको छ, त्यो शोभाको वर्णन हुन्छ। त्यसपछि छोटी राङमा आएका जुन वनका महलहरू छन् तिनीहरूको शोभा दर्शाइन्छ। त्यसपछि फेरि रङ्गमहलको पश्चिम दिशामा पश्चिमको चौगान आएको छ, त्यसको वर्णन हुन्छ, जसमा धामधनीका साथमा ब्रह्म आत्माहरू चाहिँ अनेकौं प्रकारका प्रेम लीला गर्दछन्। फेर अलङ्ग वर्णन करे 4 हार 16 दरबार।
आठौं सागर टापु बीच में खेले परवरदिगार। यो वृत्त चर्चनी परमधामको सुनाइँदैछ सुन्दर साथलाई। पुनः चार हार हवेलीको वर्णन गर्दै गर्दै हवेलीहरूको सामनेमा आएका जुन चाहिँ 16 दरबारको वर्णन हुन्छ, 16वटा दरबारको वर्णन हुन्छ। त्यसपछि फेरि आठ सागरका बीचमा आएका टापु महलको सुन्दर वर्णन गरिन्छ। फेरि नवमी भूमि से जाए पहुँचे दशमी आकाशी। अब यसपछि रङ्गमहलको नवमी भूमिकाबाट चाहिँ दशमी आकाशीमा पुगिन्छ, जान्छन् सुन्दर साथ धामधनी। तहाँ से तले चौक पाँचमा रुहे श्याम श्यामाजी खास। उहाँबाट पुनः फेरि फर्केर पहिलो भूमिकाको पाँचमी जुन हवेली छ, जसलाई गोल हवेली मूल मिलावा भनिन्छ, त्यो मूल मिलावामा आएर चाहिँ प्रवेश हुन्छन्। यहाँ युगल स्वरूपको सन्मुख सबै ब्रह्माङ्गनाहरू चाहिँ बसेका हुन्छन्। त्यहाँ सुन्दर साथजी यो भ्रम नपाल्नुहोला कि तीन हारको बैठक छ भनेर मूल मिलावामा। परमधामको बैठक भनेको जस्तो प्रकारको दारिमका दाना भित्र एकदम एकअर्कामा टाँसिएर बसेका हुन्छन्, त्यस्तै प्रकारको बैठक छ। परमधाम तीन गुणदेखि रहित हो, त्रिगुणातीत हो। उहाँ सत रज तम तीनवटा गुण आउँदैनन्। त्यसैले परमधाममा तीन गुणवाला सखीहरू छैनन्, सबैको एउटै चाहिँ गुण छ, नुरी तत्त्व छ, प्रेमको गुण छ, आनन्दको गुण छ। बोलो श्री प्राणनाथ प्यारे की। सातौं घाट फेर के दो पुलों ऊपर जमुना चल, आगे पीछे मरोर खाई पहुंची तालाब में लहरा। यसपछि यमुनाजीको सातै घाट के लिबोई, अनार, अमरी, जाम्बु, नारङ्गी, बट तथा दुवै पुलको सुन्दर शोभाको वर्णन गरिन्छ। यमुनाजी मूल कुण्डबाट निक्लेर आधा छोपिएको अनि आधा खुलेको यस प्रकार अगाडि बढेको, त्यहाँ दक्षिण दिशामा फर्केर चाहिँ सातै घाटको सामनेमा हुँदै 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 पश्चिम दिशामा फर्केर हौज कोसर तालमा प्रवेश गरेको जमुनाजीको यो सुन्दर शोभाको वर्णन हुन्छ। गिर्द तालाब टापु वर्णन चौफेर गिर्द वर्णन वन चौफेर गिर्दवाए, अन्न वन लगता आगे दुब वन सब जरद रंग शोभाए। हौज कोसरको मध्यमा टापु महल आएको छ, यसको चारैतिर घेरेर वनको शोभा आएको छ। यसपछि रङ्गमहलको पश्चिम दिशामा चाहिँ आएका छन् अन्नवन, दुब दुलिचा, यिनीहरूको वर्णन धाम बडा प्रेमसँग यसको वर्णन, यसको शोभाको वर्णन सुनाइन्छ, जहाँ चाहिँ सबै चाहिँ रङ चाहिँ पहेँलो रङ त्यहाँ देखिन्छ, जता हेर त्यहाँ चाहिँ पहेँलै रङ देखिन्छ। इन आगे मैदान है फेर फुलबाग करे नजर, 100 बाग तले 100 ऊपर शोभा सुनते हो जाए फजर। अब यसपछि पश्चिम चौगान आएको छ, त्यसपछि फेरि पूर्व दिशामा आएको फुलबाग, नुरबाग, यी दुवै बागको शोभाको वर्णन गरिन्छ, जसमा 100 बगैँचा नुरबागका र 100 बगैँचा माथिपट्टि फुलबागको त्यस्तो प्रकारको शोभा आएको छ। फेर लाल चबुतरे आएके और चारों वन राज हजार गुर्ज गिर्दवाए चारों दरवाजे खेले श्रीराज। पुनः रङ्गमहलको उत्तर दिशामा जहाँ चाहिँ लाल चबुतरा छ, त्यो लाल चबुतराको सुन्दर वर्णन हुन्छ, जहाँ 12 मन्दिरको लम्बाइ अनि 30 मन्दिरको चौडाइ छ। यसदेखि अगाडिपट्टि चारवटा वन, ताड वन, मधुवन, बडवन र महावन आएका छन्। अनि पुखराज पहाड, जुन चाहिँ पुखराज पहाडको समीपसम्म गएका छन् ती वनहरू। 1000 हाँसवाला पुखराजको जुन चबुतरालाई घेरेर 1000 गुर्जा आएका छन्। यसका चारैपट्टि दरवाजा छन्। अब यो दरवाजाबाट भएर चाहिँ धामधनी आफ्ना अङ्गनाहरूसँग चाहिँ प्रेममय त्यहाँभित्र लीला गर्नुहुन्छ। आठ पेड पुखराज के तले बंगले जमुना मूल, आगेपट्टि जमुना खुली मरोर खाए मिली पुल मूल। पुखराजका आठवटा थम्ब, आठ पेड भनिन्छ जसलाई, पाँचवटा थम्ब बङ्गला महल छ, जसमा जमुनाजी जहाँबाट त्यो महलबाट चाहिँ जमुनाजी निक्लेकी छन्। अनि पुनः अगाडि गएर आधा खोलेर आधा छोपेर अगाडि बढेको छन्। फेरि दक्षिण दिशा, दक्षिणपट्टि फर्केर चाहिँ दुईटा पुल, केल पुल र बट पुलबाट हुँदै हुँदै पश्चिम दिशा फर्केर जमुनाजीको जल मूल कुण्डबाट निक्लिसकेपछि अगाडि बढेर चाहिँ गएर चाहिँ हौज कोसर तालमा मिलेकी छ। दोनों पुल बीच में सातों घाट कहे छुटक देउरी तिनमें आगे चली तालाब में ये। यमुनाजीमा आएका दुईटा जुन चाहिँ बट र केल पुल छन्, तिनीहरूको बीचमा सातघाटको सुन्दर शोभा चाहिँ देखिरहेको छ। यी दुवै पुलको बीचमा यमुनाजीका दुवै किनारमा चाहिँ सात घाटका सन्धिमा त्यो बीचमा साना साना मन्दिरहरू अरू बनिएका छन्। यमुनाजी यहाँबाट अगाडि बढेर पश्चिमतिर फर्केर हौजको सतालमा गएर मिलिन्। कुञ्ज बनैन बीच में ए विरत होत वर्णन दिन रया पोहोर पिछला श्री राज श्यामाजी उठे बैठे संयन बोलो श्री प्राणनाथ प्यारे की। बट घाट तथा हौज कोसरको पूर्वमा आएका 16 देहुरीको घाट बीचमा कुञ्ज निकुञ्ज वनको शोभा सुन्दर शोभा देखिरहेको छ। यस प्रकार परमधामको वृत्तको वर्णन सदैव हुन्छ। जब परमधाममा पछिल्लो दिन अर्थात् दिन बित्न लाग्दाखेरि जुन चाहिँ एक प्रहर शेष बाँकी रहन्छ, तब धामधनी श्री राज श्यामाजी तेस्रो भोमको निलो पिलो मन्दिरबाट उठेर चाहिँ त्यहाँ विराजमान हुनुहुन्छ। सबै सखीहरू परमधामका आत्माहरू आएर चाहिँ त्यहाँ चरणमा लागि लागिकन प्रणाम गर्दछन्। अनि कौन घाट आज जाएंगे पूछ के पहुंचे तित, एक पहर विलास किया दुई पहर विहरत बोलो श्री प्राणनाथ प्यारे की। तब धामधनी श्री श्यामाजीसँग भन्नुहुन्छ कि हे श्यामाजी, सखीहरूलाई सोध न आज सखीहरूको कुन चाहिँ घाटमा जाने मन छ, कुन घाटमा जाने इच्छा छ। सखीहरू के भन्छन् युगल स्वरूपको एक पहर विलास पुस्के पहुँचे ती त जहाँ सखीहरू भन्दछन् त्यहाँ धामधनी सखीहरूलाई लिएर जानुहुन्छ। अनि त्यहाँ चाहिँ वनमा दुई प्रहरसम्म चाहिँ लीला हुन्छ, जसमा एक प्रहरसम्म प्रेममय लीला भएर चाहिँ अब फर्किन्छन् फेरि यता। फेर पौडे पाँचमी प्रातः उठे नठौर तेस्री भूम पधारत यसो बाहे जोर। अब वनबाट सिधा आएर पाँचमी भूमिकामा रङ्ग परवाली मन्दिरमा जान्छन् शयनको लागि। यो शयन लीला हुन्छ, त्यहाँ सुत्ने ओर्ने काम छैन परमधाममा। प्रातःकाल त्यहाँबाट उठेर तेस्रो भूमिकामा, तेस्रो भूमिकाको पटसालमा सबै सुन्दर साथ आउँछन्। धामधनी त्यहाँ आएर विराजमान हुनुहुन्छ। यति बेलाको अनेक दिव्य शोभा धामधनीको झल्किरहेको छ। आरोग पौडे भौम त्यसरी खेले चौकमे साथ श्री राजे आज चित्तधरी खेल देखाउँ पकड हात बोलो श्री प्राणनाथ प्यारे की। तेस्रो भूमिको पटसालमा, भूमिकाको तेस्रो तलाको पटसाल बरन्दामा युगल स्वरूप भोजन गरेर विश्राम गर्नुहुन्छ। यहाँ यति बेला सबै सखीहरू रङ्गमहलको आसपास अनेकौं ठाउँमा जान्छन् क्रीडा गर्नका लागि, लीला गर्नका लागि। जब परमधाममा इस्करब्द धेरै नै बढ्यो, धेरै नै त्यो रब्द विवाद हुँदै गयो, अनि धामधनीले आज दिलमा लिनुभयो कि यिनीहरूलाई म आफ्नै चरण कमलमा बसाएर चाहिँ मायाको खेल देखाउँछु र प्रेमको परिचय दिन्छु भनेर मनमा लिनुहुन्छ आज धामधनीले। खेल देखाउने कि जो भई रद बदल इस्क भूत भविष्य और वर्तमान सब ये देखाया हक। परमधाममा हुनेवाला इसका रब्द नै खेल देखाउने मुख्य कारण बन्यो। हामीले अतीतमा अर्थात् त्यहाँ जुन चाहिँ ब्रजरासको लीला गर्यौं, वर्तमानमा हामी जागनीको ब्रह्माण्डमा छौँ तथा भविष्यमा सातौं दिनको लीला गरिसकेपछि हामी पुनः आफ्नो परमधाममा जागृत हुन्छौँ। त्यो सबै धामधनीले आफ्ना दिलमा पहिला नै सेटिङ गरिसक्नु भएको छ अनि त्यही सेटिङ अनुसार नै लीला हुँदै जाँदैछ। फेर इसका रब्द खिलवत की मजकुर करी मोमिन आयतले विराजत होए आप में चेतन। यस पश्चात सखीहरूले परमधाममा हुनेवाला इसका रब्दको निर्णय, इसका रब्दको चाहिँ निर्णय हुने राज्यले जुन कुरो गर्नुभयो त्यो स्वीकार सबैले गरे। युगल स्वरूप सहित सबै सखीहरू मूल मिलामा आएर सबै बस्छन्। खेलका लागि चाहिँ सबै सावधान, हामी तपाईँ सबै सावधान भयो। मूल मिलामा आएर बसेर अब राज्यले हामीलाई खेल देखाउनुहुन्छ। अब यति बेला इच्छा भई भगवान पर आए बीच सुपन्न फेर रो पर हुकुम हुआ ब्रजमे भए एक ठौर शयन। अक्षर ब्रह्मको भित्र परमधामको प्रेममय लीला हेर्ने इच्छा प्रकट भयो। अब यसैले उनलाई पनि परमधामको खेल देखाउनका लागि जोस आवेशको साथमा चाहिँ आउनु पर्यो धामधनीले। धामधनीले आदेश दिनुभयो, सखीहरू अब यति बेला चाहिँ ब्रजमा एकै ठाउँमा आए। हामी तपाईँ ब्रजको लीला ब्रजमा चाहिँ एकै ठाउँमा आयौँ। हामीले त्यहाँ ब्रजमा त्यति मायाको दुःख देख्यौँ न, तर मस्त भयौँ, राज्यलाई भुल्यौँ, आफूलाई भुल्यौँ परमधामका लागि। त्यो देखेर राज्यले त्यहाँबाट कालमायाको ब्रह्माण्ड प्रलय गरेर योगमायाको ब्रह्माण्डमा लिएर जानुभयो। 11 वर्ष 52 दिन पछि पहुँचे वृन्दावन, एक रात तहाँ रहे फेर तीसरा उत्पन्न। 11 वर्ष 52 दिन सम्म ब्रिजको लीला भयो, जुन वर्णन गरेर आइसकेका छ सुन्दर साथजी। त्यसपछि हामी तपाईँलाई रासमा लिएर धामधनी जानुभयो। रासको एक रातको लीलापछि हामी धामधनीसँग आफ्नो परमधाम गयौँ। फेरि इच्छा अधुरै रहनुको कारणले गर्दाखेरि अक्षर ब्रह्मलाई हुकम गरेर यो तेस्रो ब्रह्माण्ड बनाइयो, जहाँ हामी तपाईँ अहिले जागनीको लीलाको लागि भनेर आएका छौँ। तहाँ रासलीला करके आए बरारब श्याम 63 वर्ष तहाँ रहे वायदा किया इस ठाउँमा। रासलीला गरिसके पश्चात अक्षरको आत्मा धनीको जोस साथमा चाहिँ अरबको धरतीमा आउँछ। त्यहाँ 63 वर्षसम्म लीला हुन्छ, कुरानको ज्ञान अवतरित हुन्छ त्यहीँनिर। अनि त्यहीँ नै मोहम्मद साहबले चाहिँ 11औं सदीमा चाहिँ फेरि आउने वायदा गर्नुभयो। रूह अल्लाह आए दशमी मिने रहे वर्ष 74 ताए 313 मिली पाई कुरान में पटंतर। बोलो श्री प्राणनाथ प्यारे की। श्री श्यामाजी 10वीं सदीमा आउनुभयो। उहाँले देवचन्द्रजीको तनमा बसेर चाहिँ 74 वर्षसम्म चाहिँ यहाँ लीला गर्नुभयो। अनि श्री देवचन्द्रजीको समयमा उहाँलाई चाहिँ सद्गुरु देवचन्द्रजीलाई 313 आत्मा परमधामका उहाँले पाउनुभयो, भेटाउनु भयो, अर्थात् जागनी भयो। यो रहस्य कुरानको चाहिँ तेस्रो नम्बरको पारा सुरा आले इमरानमा चाहिँ वर्णन गरिएको रहेछ। ए संक्षेप विरतका एक एक कया सुकन विस्तारै त बहुतै सब ठौर पावे मोमिना। अब यो परमधामको वृत्तको संक्षेपमा वर्णन गरियो अनि यो प्रसङ्ग सुनाइएको छ। तर 25 पक्षको मुख्य मुख्य प्रसङ्गलाई चाहिँ वर्णन गरेर राखियो, मोटो मोटो। विस्तार इत बहुतै सब ठौर पावे मोमिन। तर चर्चनीको विस्तार त धेरै नै छ। तारतम वाणीद्वारा चाहिँ त्यसमा 25 पक्षको ज्ञान भइसकेपछि त्यहाँको सबै सङ्केत प्राप्त हुन्छ, अर्थात् त्यहाँको शोभा हाम्रो दिलमा आएर बस्दछ। ए वीरत श्री राजा सुनतै तब होत अरुण उदय, सब सेवा में सन्मुख हुआ प्रातःको समय। श्रीजी परमधामको यो वृत्तलाई सुन्दै हुनुहुन्छ। अब यति बेला पूर्व दिशामा लालीमा छाइसक्यो, रातो रातो आकाश भइसक्यो। अब बिहान घाम झुल्किने बेला भइसक्यो, प्रातःकाल भयो। यति बेला त्यो समयमा धनीको सेवा गर्नेवाला जो सुन्दर साथ थिए ती सबै सुन्दर साथ उपस्थित भए, सेवामा हाजिर भए। श्री महामत कहे ए मोमिनो ये आठौं पहर की बितक। महामतीजी भन्नुहुन्छ कि ए सुन्दर साथजी, यो आठै पहरको बितक मैले धामधनीको कृपा अनुसार वर्णन गरेर सुनाएँ। अब स्वरूप साथको देत हैं सो कहूँ शोभा हक। श्री प्राणनाथजी लाई जसले पूर्ण ब्रह्म सच्चिदानन्द मानेर परमधामको भावले आठै प्रहरसम्म चाहिँ धामधनीको स्वरूपै मानेर श्रीजी साहेबजीलाई रिझाए, त्यसको प्रत्यक्ष वर्णन हामी तपाईँ सुन्दर साथले सुन्यौँ। अब धामधनीले बाह्य रूपमा चाहिँ आफ्नो लीलालाई आफ्नो लीला लुकाउनु भयो अनि छैठौँ दिनको लीलामा चाहिँ ब्रह्म आत्माको हृदयमा चाहिँ धामधनी विराजमान भएर चाहिँ स्वयं नै जागनीको लीला गरिरहनु भएको छ। धामधनीजीको द्वारा सुन्दर साथ छैठौँ दिनमा जुन चाहिँ सुन्दर साथलाई शोभा दिन्छ त्यो शोभाको वर्णन म कहाँसम्म गर्नु, तर त्यो शोभाको वर्णन गर्दैछु म धामधनीको कृपाले उहाँकै हुकुमले भनेर चाहिँ श्री महामतीजी भन्नुहुन्छ। सुन्दर साथजी, यो हामी तपाईँले मङ्गलाचरणदेखि लिएर पहिलो प्रहरदेखि लिएर आठौँ प्रहरसम्म हुने यो समग्र लीला सुन्यौँ। पन्नाजीमा श्रीजी साहेब श्री प्राणनाथजीलाई परमधामको साक्षात धामधनीको स्वरूप मानेर सुन्दर साथ चाहिँ समर्पित भावमा प्रेमसँग चाहिँ लीला गरेर धनीलाई रिझाए, त्यो सबै हामी तपाईँले सुन्यौँ। यो विरत पनि हामीले सुन्यौँ। यसैको साथसाथमा पन्नाजीमा हुनेवाला 8 प्रहरको जुन चाहिँ बितक हो, त्यो बितक यहाँ चाहिँ वर्णनमा पूर्ण हुन जाँदैछ। यसदेखि अगाडि अब 36 कारखानाको सेवा र गर्मीका दिनमा हुनेवाला सेवाको वर्णन गरिन्छ। यो प्रसङ्ग भोलि पूर्ण हुन्छ सुन्दर साथजी। र भोलि हाम्रो यो बितकको क्रम आजै पूर्ण हुनुपर्ने थियो, तर समय अलिकति रहेको हुँदा मैले समय अगाडि लम्ब्याएको मात्रै हो। र भोलिको दिनमा आज 28, भोलि 29 गते हामी तपाईँले अब अगाडिका दुईटा प्रसङ्ग पूर्ण गर्छौँ, सुन्दछौँ। त्यसपछि 29, 30 गते सायद हाम्रो हाजिरी जवाब केही छ। हाम्रो यो आयोजक समितिले जुन प्रोग्राम बनाउनु भइरहेछ, मैले जाने अनुसार 30 गते चाहिँ हाम्रो चाहिँ हाजिरी जवाब प्रतियोगिता छ। 31 गते जन्माष्टमी हुनुको कारणले गर्दाखेरि हाम्रो यो सुन्ने क्रम हुँदैन। त्यस दिन सबै सुन्दर साथ आफ्नो आफ्नो ठाउँमा त्यो लीलामा मस्त हुन्छन् अष्टमीको दिनको। अनि 1 गते चाहिँ हामी तपाईँले श्रीमुख बितक साहेब चर्चाको विश्राम आरती गर्नेछौँ। पूर्णाहुति आरती हामीबाट हुँदैन सुन्दर साथी, विश्राम आरती, किनकि यो ज्ञान सुनेर कहिल्यै पूर्ण हुँदैन, यो वर्णन सुनेर पूर्ण कहिले पनि हुँदैन। त्यसैले हामीले सुन्दा सुन्दै सुन्दा सुन्दै चाहिँ विश्राम गर्न सक्छौँ। हामीले प्रारम्भिक आरती गरेका थियौँ सुरुवातको, अब यहाँ आएर हामी विश्राम लिन्छौँ। विश्राम आरती गरेर चाहिँ यो महिनाव्यापी बितक श्रवण गरेर हामी सब सुन्दर साथ चाहिँ एकअर्कामा प्रेमको अभिवादन टक्र्याउँदै टक्र्याउँदै फेरि केही समयका लागि बिदा हुनेछौँ। बोलो श्री प्राणनाथ प्यारे की। र अत्यन्त प्रेम र अत्यन्त ध्यानसँग यो एपमा, जुममा, फेसबुक लाइभमा, फेसबुक पेजमा जसले जहाँ जहाँबाट सुनेर चाहिँ सुन्दर साथले यो अमूल्य समयको योगदान दिनुभयो, सबै सबै सुन्दर साथलाई हृदयदेखि आभार व्यक्त गर्दै गर्दै भोलिको दिनको यो दुईटा साना साना प्रसङ्ग श्रवण गर्नेछौँ। त्यही अनुरूप भोलिको वाणी गायन पनि हुन्छ। सबै सुन्दर साथजीका चरण कमलमा प्रेम प्रणाम टक्र्याउँदै आजको प्रसङ्गलाई म यहीँ विश्राम लिन सबैबाट अनुमति चाहे। बोलिए श्री प्राणनाथ प्यारे की। आउनुहोस्, अब यो आजको प्रसङ्गको यो अन्तिम चौपाई दोहोऱ्याउँ सुन्दर साथी सबै मिलेर। श्री महामत कहे मोमिनो,
श्री महामत कहे
आठ बितक स्वरूप साथ को देत है, को देत है। सो बोलो श्री सुन्दर।
बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। हाम्रो आदरणीय गुरुजीलाई धेरै धेरै धन्यवाद। उहाँको मुखारबिन्दबाट हामीले अति नै सरल ढङ्गबाट बितक चर्चाको श्रवण गऱ्यौँ। उहाँलाई धेरै धेरै धन्यवाद।